नमस्ते, माघे सङ्क्रान्तिको पहिलो दिन, I mean माघ महिनाको पहिलो दिन माघे सङ्क्रान्तिमा जनवरी 15 को दिनमा आज बिहिबार तपाईँहरूसँग यसरी चिया गफ, माफ गर्नुहोला, आज त चिया गफ होइन नि, आज त चिया बहस हो है। चिया बहस ल्याउनु पाउनु परेकोमा चाहिँ I'm really very glad. यो कसरी चाहिँ 14 एपिसोडसम्म हामी गफ गर्दा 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 चाहिँ बहसको स्टेजमा पुगिसकेको छौँ। सो यो एपिसोड बनाउँदैसम्म चाहिँ यो डिजाइन गर्दासम्म चाहिँ रमाइलो लाग्यो रिफ्लेक्सन गर्न पाउँदा। हामीले चिया गफ भनेको it's a very casual गफहरू कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, के भइराखेको रहेछ भन्ने गफ गर्ने एउटा चर्चा गर्ने एउटा बाटो हो भने सायद त्यो बहसले त्यो चिया गफले, त्यो चिया कुराकानीले चाहिँ होइन यो त गफ मात्रै गरेर होइन रहेछ, यसमा त पक्कै पनि केही इस्युजहरू उठिराखेको छ, केही कुराहरू उठिराखेको छ जसलाई चाहिँ हामी सायद साथीभाइसँगै बसेर बहस गरेर या स्पेसली यो फिल्डमा लागिराख्नु भएको साथीहरूसँग चाहिँ यसको बारेमा कुराकानी गर्नु पायो भने चाहिँ पक्कै पनि केही सकारात्मक अवेरनेसहरू, केही सकारात्मक सोचहरू र केही सकारात्मक पहलहरू गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा आज चाहिँ चिया गफ विथ माया नभइकन चिया बहस विथ माया हो। गेस्टलाई अलिकति लुकाइराखेको छु होइन। सो हामी one by one, even guest also don't know कि को को आउँदै हुनुहुन्छ भनेर, तर यति चाहिँ विश्वास गर्नुहोस्, they are highly experienced र इसिडी फिल्डमै काम गरिराख्नु भएको प्रोफेसनल्सहरू हुनुहुन्छ। सो यो भन्नुभन्दा पहिला हामी बहसमा जानुभन्दा पहिला एक एकजना गरेर बोलाउँछौँ, पहिला उहाँहरूको लाइक केही कुराहरू सुन्छौँ, त्यसपछि आज चाहिँ चिसो चिसो मौसममा गर्मा गर्मी बहस नै होस् भन्ने कुराहरू लाई आशा राख्दैछु र पक्कै पनि केही क्रिटिकल कुराहरू उठ्यो भने चाहिँ त्यसलाई पनि हामी एड्रेस गर्छौँ। सो हजुरले हेर्दै हुनुहुन्छ र if you have anything to ask related to today's topic, that is classroom decoration, a pedagogy or distraction, केही छ, you are most welcome. So चिया गफ गर्दा गर्दै यो चाहिँ चिया गफको एउटा प्याटर्नै हो, हामी चियासँग चर्चा पनि गर्छौँ। चियासँग चर्चामा चाहिँ हामीले एल्फाबेट र एलकर्भले यो प्रोग्रामलाई सपोर्ट गरिराखेको छ भने definitely it is my duty to tell you that what is happening in Elcurve and at Alphabet. So last week, sorry, माफ गर्नु होला, लास्ट विक हामी आउनु सकेनौँ केही टेक्निकल इस्युहरूले गर्दा। त्यसैले गर्दा आज चाहिँ हामी यो एपिसोडले यहाँ राखेको छौँ। योभन्दा पहिलाको एपिसोडमा चाहिँ हामी विन्टर लर्निङ ल्याब स्टार्ट गर्दैछौँ भन्ने कुरा गरेका थियौँ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो नेसनल प्यारेन्टिङ प्याकेजको फोर्थ ब्याच स्टार्ट हुँदैछ भन्ने खबर गरेको थियौँ भने अब अहिले चाहिँ हाम्रो विन्टर लर्निङ ल्याब यो स्याटरडेसम्म it is coming at the end. त्यस्तै गरेर फोर्थ नेसनल प्यारेन्टिङ प्याकेजको टफ पनि यो स्याटरडेसम्म म कम्प्लिट गर्दैछु। एन्ड एउटा प्रोग्राम फिनिस हुनु भनेको चाहिँ अर्को प्रोग्रामको बिगिनिङ हो होइन। सो what is next भन्दा चाहिँ तपाईँको डेफिनेटली यो मेसेज चाहिँ हामी तपाईँसँग पुऱ्याउनु पर्छ। What it says like हामी सेकेन्ड किन्डर म्याथ मानिया एलकर्भले लास्ट टाइम फर्स्ट किन्डर म्याथ गरेका थियौँ, which was a huge success and it was so beautiful to watch that how children learn. र सुरुदेखि नै हामीले के भनिराखेको छौँ भने हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रो नेपालको नानी बाबुहरू कुनै पनि केसमा चाहिँ कसरी चाहिँ हामी उहाँलाई एउटा ब्यालेन्स्ड एउटा भनौँ न फ्युचर जेनेरेसनलाई या फ्युचरको लागि चाहिँ तयार पार्न सक्छौँ भन्ने कुरामा चाहिँ एज अ टिचर हाम्रो एकदम नै सोल रेस्पोन्सिबिलिटी के हुन्छ भने उहाँले राइट इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन। सो उहाँलाई चाहिँ उहाँहरूको क्रिएटिभिटी, उहाँको फ्रिडम, उहाँहरूको इमेजिनेसन राम्रो होस् भनेर योभन्दा पहिला हामी first episode of My Story My Art गरिसक्यौँ। यो चाहिँ नेसनल चिल्ड्रेन डेको उपलक्ष्यमा थियो भने चाहिँ एभ्री इयर फागुन मन्थमा चाहिँ हामी यो किन्डर म्याथ लिएर आउँदैछौँ, जहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। It has like 5 different एरियाजमा tangram challenge, dot pattern making hustle, abacus challenge, lay lineup challenge र लेटेस्ट प्याटर्न च्यालेन्ज लिएर यसपालि आएको छौँ। र एबेकस च्यालेन्ज चाहिँ it is only for the students who take abacus कोर्सहरू, बाँकी नत्र भने अरू एरियाजहरू चाहिँ it's open for every child, so those who are interested. So coming 16th माघमा हामी ओरिएन्टेसन गर्दैछौँ online, it is free, do not forget to join us. Online form पनि गइसकेको छ, सो फर्म फिलअप गर्नुहोला।
अनि त्यसपछि यो ओरिएन्टेसन जोइन गर्नुहोला। सो यति भन्दै अर्को न्युज चाहिँ यस एल्फाबेट हो, सरस्वती पूजा आउँदैछ, एडमिसन ओपन छ, सो हेर्नु सक्नुहुन्छ। I think this is the best place जहाँ चाहिँ यो child feel the freedom and childhood मेमोरिजहरू राम्ररी क्रिएट गर्नु सक्नुहुन्छ होला, बिलोङ्गिङनेसको कुराहरू आउँछ। So I feel like this could be the best place for your child जो चाहिँ 2 देखि 5 वर्षको हुनुहुन्छ भने चाहिँ you can come and get inquired about admission. र यही सरस्वती पूजा आइराखेको हुनाले चाहिँ I feel like this topic could be one of the best topic जहाँ चाहिँ हामी भनौँ न आजको यो टपिकलाई, आजको यो मेन थिमलाई लिएर अगाडि बढ्न सक्छौँ, जसमा चाहिँ we have mention जुन हामी क्लासरुमको वाल डेकोरेसनको कुरा गर्छौँ, त्यो वाल डेकोरेसन चाहिँ कतिको उचित छ, कतिको सपोर्टिभ छ, त्यो वाल डेकोरेसन या फिर classroom decoration, is it important or not, is it a pedagogical perspective, is it right or it is just a visual distraction? So यसको बारेमा पहिला हामीसँग गेस्ट हुनुहुन्छ मिस्टर यशु श्रेष्ठ, उहाँले मैले निम्त्याएँ अनि हामी चाहिँ लाइनबाट यशु सर नमस्ते, स्वागत छ हजुरलाई 5 मिनटको लागि टाइममा है।
हस्, नमस्ते, हस्, धन्यवाद। हस्, धन्यवाद।
मेरो फर्स्ट क्वेसन, क्लासरुम डिजाइन जुन छ त्यो एडल्ट्सको लागि, ठुलो मान्छेको लागि हुनुपर्छ कि बच्चाहरूको लागि हुनुपर्छ भन्दा पनि हाम्रो जुन क्लासरुम डिजाइन छ त्यो चाहिँ कस्तो खालको छ, ठुलो मान्छेलाई हुने खालको या सानो बच्चालाई हुने खालको?
क्लासरुम भनेको त सबै क्लासरुम हो नि, ठुलो मान्छेको पनि क्लासरुम हो, सानो मान्छेको पनि क्लासरुम हो होइन। मास्टर्स पढ्ने नि क्लासरुममै पढ्छ, किन्डर गार्डनमा पढ्ने पनि क्लासरुम जस्तै हुन्छ, 1 2 3 पढ्ने नि क्लासरुम जस्तै हुन्छ। तर जसरी हाम्रो उमेरले सामग्रीहरू खोज्छ अथवा मनले कुराहरू खोज्छ, अब बुढेसकाल लागेपछि चाहिँ होइन धेरै रमझम नगरौँ है भन्ने खालको हुन्छ भने अलि युवा अवस्थामा अलि रमझम गरौँ है भन्ने खालको हुन्छ होला होइन। अनि सानो अवस्थामा पुतलीहरूसँग खेलौँ है अथवा केही सामग्रीसँग खेलौँ है भन्ने जस्तो हुन्छ र त्यो मनोविज्ञान अनुसार चाहिँ हाम्रो क्लासरुम पनि त्यही अनुसारको हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, त्यस्तो लाग्छ। त्यसैले चाहिँ ठुलो मान्छेको लागि ठुलो जस्तो क्लासरुम, सानो मान्छेको लागि सानो जस्तो क्लासरुम चाहिँ बनाउनुपर्छ।
मेरो ठुलो भन्नाले it's not the students होइन, ठुलो भन्नाले चाहिँ हामी as a adult, as a teachers जो पनि हामी क्लासमा गएर क्लासहरू लिन्छौँ भन्ने हो होइन। सो यो क्लासरुम चाहिँ ठुलो मान्छेहरूको लागि क्लासरुम डिजाइन गर्छौँ या सिक्ने विद्यार्थीहरूको लागि गर्छौँ भन्ने हो। पक्कै पनि हामी कलेजमा पढ्ने स्टुडेन्ट्सहरूको लागि झिलिमिलीको कुरा गर्दैनौँ, that's for sure होइन। हुन्छ, thank you so much sir. यसमा चाहिँ क्लासरुम डेकोरेसनको जुन टपिक छ, क्लासरुम डेकोरेसन पेडागोजीलाई सपोर्ट गर्छ कि डिस्ट्र्याक्सन गर्छ, यसमा तपाईँको के छ भन्नुपर्ने कुरा?
यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले अब यो मैले पढेर विज्ञता हासिल गरे भन्दा पनि हेरेर देखेर विभिन्न ठाउँमा गएर बालबालिका र शिक्षकहरूसँग रहेर हेर्दाखेरिको अनुभव हो होइन। ठुलो मान्छेको लागि नि क्लासरुम डेकोरेसन चाहिँ चाहिन्छ। जस्तो एमबिबिएस गरिरहेछ कोही छ भने उसलाई चाहिँ उसका सब्जेक्टहरूमा चाहिने कुराहरू चाहिँ कहीँ देखियो, उसलाई बारम्बार त दोहोरियो भने उसको रिकलले गर्दा रिमाइन्ड भइरहने रिमाइन्ड भइरहने गर्दाखेरि उसलाई चाहिँ त्यसले प्रभावकारी कामहरू गर्न सक्छ भन्ने कुरा हो। तर मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने हामी अहिले साना बालबालिकाको लागि कतिको उचित छ क्लास डेकोरेसन भनेर कुराहरू गरिरहेछौँ आज होइन। डेकोरेसन नभएको ठाउँ जस्तो भनौँ न, अनुहारै पनि हामीले मुख धोएनौँ भने सफा देखिँदैन, राम्रो देखिँदैन होइन। कपालै पनि मिलाएनौँ, काटेनौँ, चिटिक्क बनाएनौँ भने त्यो पनि राम्रो देखिँदैन। तर यसरी नकाटौँ कि त्यो हेर्दैखेरि नै हामीलाई चाहिँ अड फिल होस् होइन, हेर्दैखेरि नै कति हेरिरहँ त्यही कुरा जस्तो होस्, त्यस्तो नहोस् भन्ने मलाई दुईवटा कुरा चाहिँ लाग्छ। एउटा कुरा चाहिँ के हो भने क्लासरुममा बस्दाखेरि चाहिँ एकदम सफा होइन, अनि मस्तको हावा चलिरहेको अथवा न्यानो छ भने न्यानो भइरहने ठाउँ होइन, अनि एकदम क्लिन खालको प्रष्ट होस्, अनि त्यहाँभित्र छिर्दाखेरि चाहिँ उनीहरू चाहिँ एउटा छुट्टै संसारमा प्रवेश गरेर मन रमाओस् भन्ने मलाई एउटा लाग्छ। अर्को कुरा चाहिँ जुन सब्जेक्ट हामी पढाउँदैछौँ, जुन सब्जेक्टमा हामी खेलाउँदैछौँ, जुन सब्जेक्टमा हामीले सिकाइ गर्दैछौँ, ती कुराहरूलाई प्रायोरिटी राखेर अलिकति डेकोरेट गर्नु राम्रो कुरा हो। तर सहरी क्षेत्रका अधिकांश साना बालबालिकालाई लक्षित गरेर बनाएको क्लासरुममा जाँदाखेरि चाहिँ त्यो लोकल गाडीमा बस्दाखेरिको गुम्म हुन्छ नि, के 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 लगाएर म्युजिक सिजिक बजाएर त्यो म आफै डिस्ट्र्याक्ट हुने खालको जस्तो लाग्यो भएर मलाई चाहिँ त्यति धेरै डेकोरेसन नगरौँ होला, जसले चाहिँ बालबालिकाको ध्यान नै अर्कोतिर नहोस् होइन, शिक्षक शिक्षिकासँग होस्, आफ्नो पढाइसँग होस्, आफ्नो खेलाइसँग होस्, आफ्नो सिकाइसँग होस्। त्यस कारणले गर्दाखेरि चाहिने भन्दा बढीका आवश्यक भन्दा बढी झिलिमिली नाचिरहेको, कता पुतली हल्लिरहेको होइन, अनि एउटै पोस्टर कति भइरहेको, त्यो पोस्टर फेरि चेन्ज गरेर आउनुहुन्न उहाँहरूले, पुरै त्यो यस्तो लत्रेर बसिरहेको हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ ध्यान चाहिँ बोरिङ हुने खालको हुने होइन। अनि कतिपय ठाउँमा चाहिँ मैले के देखाएको छु भने पेन्टै गरिदिनु भएको छ कि उहाँहरूले, त्यो त वर्षौँ रहन्छ कि एउटै होइन, एउटै कुरा कति हेर्ने, त्यसले त कति नमजा भने एउटै दिनदिनै एउटा कुरा हेर्दा त नमजा लाग्छ नि त। त्यसरी पेन्टै गरेर पनि प्रिन्ट रिच रुम भनेर बनाइरहेको देख्छु कि त्यतिसम्म जानु चाहिँ मलाई त्यति उचित लाग्दैन। त्यसैले चाहिँ म यसको अलिकति पक्ष लिन सक्दिनँ। पहिलादेखि नै सुरु सुरुमा आउँदाखेरि पनि यो प्रिन्ट रिच रुम बनाउनुपर्छ, छापामय कक्षा बनाउनुपर्छ भनेर खुब हुइमर आएको हो। त्यो बेलामा हामी चाहिँ हाम्रो सानो आवाज होइन, हामी त्यति विज्ञ पनि होइन, सानो आवाजले बोलिरहन्थ्यौँ, यति धेरै नगरौँ, कलरसँग नि बालबालिकाको त्यो कलरले ठुलो मान्छेलाई त असर गर्छ भने सानो बालबालिकालाई त झन् असर गर्छ कि, त्यो पनि हामी ध्यान पुऱ्याएर आउँदैनौँ कि कलरको कुरा पनि प्रिन्ट चाहिँ गरिदिरहेको हुन्छ कि, त्यतिसम्म नजाउँ भन्ने मलाई चाहिँ लाग्छ।
ओके यशु सर, हजुरको यो ओपिनियन सँगसँगै म हजुरलाई एकछिन ब्याक स्टेज राख्छु र म अर्को गेस्टसँग कुरा गर्छु। सो उहाँले यशु सर हुनुहुन्थ्यो जो चाहिँ बाल साहित्यमा काम गरिराख्नु भएको छ र त्यसकै सिलसिलामा सायद पूर्वदेखि पश्चिमसम्म गइराख्नुहुन्छ र उहाँको आफ्नो अनुभव सेयर गर्नुभएको छ र उहाँले पनि भन्नुभयो म यही फिल्डमा चाहिँ होइन तर मैले हेरेको आधारमा चाहिँ यो कुराहरू भन्न सक्छु भन्ने आफ्नो ओपिनियनहरू राख्नु भएको छ भने चाहिँ अब यही फिल्डमै लागिराख्नु भएको हामीसँग अर्को गेस्ट हुनुहुन्छ जो चाहिँ सायद मलाई लाग्छ 2 दशकभन्दा बढी इसिडीको फिल्डमा, इसिडीको डेभलपमेन्टको बारेमादेखि लिएर काम गरिराख्नु भएको छ। उहाँको आवाज पहिला सुनौँ अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ। हामीसँग हुनुहुन्छ सचिता म्याम। सचिता म्याम नमस्कार।
नमस्ते म्याम।
आरामै हुनुहुन्छ?
आरामै। Thank you for हजुर, हजुर, होइन ठिक।
सिधै बहसमा गइहाल्यौँ है। के लाग्छ हजुरलाई? फेरि if I'm not wrong, more than 2 decades you have been engaged, होइन?
Yeah, more, I think more than two नै हो।
More than 2 decades भन्छु होइन? So त्यो
I think my gray hair also shows it's more than two.
Yes, so त्यो एक्सपिरियन्सले चाहिँ होइन अहिलेको यो बहसमा आउँदासम्म चाहिँ हजुरको आफ्नो अनुभव कस्तो छ र तपाईँलाई के लाग्छ यो वाल डेकोरेसन या let's say classroom डेकोरेसनको कुराहरू गर्दा चाहिँ होइन कतिको यसले पेडागोजिकल पर्सपेक्टिभबाट सपोर्ट गरिराखेको छ या डिस्ट्र्याक्ट गरिराखेको हुन्छ?
Okay. हजुर।
What's your experience? हजुर।
फर्स्ट अफ अल त म म्यामलाई धेरै धन्यवाद दिन चाहन्छु किनभने मलाई यहाँ बोलाउनु भयो होइन यो बहसमा, किनभने यिनी हेर्दाखेरि यो सानो कुरा देखिन्छ, बट it's अहिले चाहिँ यो एकदम ठुलो प्रब्लमेटिक त नभनौँ, तर कतिपय स्कुलमा चाहिँ अझै पनि हामी देख्छौँ।
My pleasure.
सक्दो चाहिँ मैले चाहिँ यो काम गर्दाखेरि चाहिँ जुन सरकारी स्कुल, कम्युनिटी स्कुल, सामुदायिक स्कुल भनौँ न, त्यसमा काम गर्दा कतिपय स्कुलमा चाहिँ एकदम बच्चाहरू नै खोज्नुपर्ने अवस्था आउँछ कि यो डेकोरेसनले गर्दा। Is it good भन्ने कुरा क्वेसन मार्क चाहिँ मैले धेरैचोटि पनि गरी उठाइसकेका थिएँ होइन। अनि यो चाहिँ कस्तो भने एउटा क्लासरुमको लागि एउटा चाहिँ भिजुअल पर्सनालिटी हो है, चाहिन्छ, डेकोरेसन चाहिन्छ। अघि सरले पनि भन्नुभयो क्लासरुम त क्लासरुम, अनि जति ठुलो क्लासरुममा जाँदै गयो एउटा पोस्टर पनि हुँदैन, एउटा नोटिस बोर्ड पनि हुँदैन, केही पनि हुँदैन, नाङ्गो भित्ता हुन्छ क्या।
Right.
जति सानो क्लासमा इसिडीमा हुन्छ धेरैभन्दा धेरै त्यो कन्सेप्ट नै बसिसक्यो कि इसिडीमा चाहिँ धेरै यो डेकोरेसन चाहिन्छ र ठुलो क्लासमा चाहिँदैन भन्ने कुरा त्यो होइन। विद्यार्थीहरू सबैलाई चाहिन्छ, उनीहरूले गरेको कामको हामीले केही कुरा होइन डेकोरेट गर्नलाई नै नभए तापनि केही कुरा हामीले पोस्ट गरिदियौँ भने बच्चाहरूको एउटा आत्मबल, आत्मविश्वास चाहिँ बढ्ने चाहिँ सबैलाई थाहा जानकारी भएको कुरा हो यो चाहिँ। अनि अर्को मैले एक दुईवटा पोइन्ट मैले आफैले पनि यहाँ लेखेको छु। यो चाहिँ अब एउटा चाहिँ फन पनि हो, बालबालिकाहरूले जुन कुरा बनाउनुहुन्छ उहाँहरूले चाहिँ त्यो राख्ने युनिफर्मिटीको कुरा पनि हो। सबैले एकनासै बनाउँछ नि त, एउटै चिज दिएको हुन्छ र फरक फरक ढङ्गले अब फरक चित्रहरू बन्ला, त्यो आफ्नै ठाउँमा चाहिँ एउटा युनिफर्मिटीको कुरा हुन्छ। अनि अर्को चाहिँ एउटा फन लर्निङ इन्भाइरोमेन्टको कुरा हो होइन, वातावरण एउटा फन लभिङ हुनसक्छ है। तर धेरै कुरा नराख्ने होइन, डिस्ट्र्याक्सन धेरै भयो भने जे पनि डिस्ट्र्याक्सन नै हुन्छ, डिस्टर्बेन्सेस हुन्छ होइन। बालबालिकाहरूले चाहिँ आफ्नो काममा फोकस गर्नुभन्दा चाहिँ त्यही डेकोरेसनमै त्यो रुमलिरहेको हुन्छ है। अनि अर्को चाहिँ छ उनीहरूको त्यो फोकस काममा चाहिँ जुन टिचरले पढाइराख्नु बेलामा चाहिँ काममा फोकस, पढाइमा फोकस, पढाइ नै नभनौँ, कुनै कुरा नयाँ सिकाइराख्नु भएको छ भने त्यसमा फोकस चाहिँ अलिकति नहुन सक्छ। अनि र त्यसले त्यो चाहिन्छ पनि, तर कति राख्ने भन्ने कुरा होइन। नयाँ मलाई राम्रो लागेको कुरा कतिपय स्कुलमा हामी जाँदा त्यही पुरानै हुन्छ क्या जहिले पनि, पुरानै
वर्षभरि अघि।
बच्चाहरूलाई त बोर लाग्छ नि, बच्चाले बालबालिकाहरूलाई भनेको त नयाँ नयाँ कुरा चाहिन्छ होइन, नयाँ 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 कलरफुल, नयाँ क्रिएटिभिटी, ह्यान्ड्स अन एक्टिभिटिजको कुरा गर्छौँ हामी, प्रब्लम सल्भिङको कुरा गर्छौँ, क्रिटिकल थिङ्किङको कुरा गर्छौँ। यी कुराहरू चाहिँ सबै समावेश गरेर चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ दिन सक्यौँ भने चाहिँ पेडागोजीकै रूपमा पनि हामीले यसलाई लिन सक्छौँ होइन। डिस्ट्र्याक्सन चाहिँ धेरै बेसी डिस्ट्र्याक्सन हुन्छ, थोरै राम्रो प्रोडक्टिभ कुराहरू राख्न पायो भने मलाई लाग्छ कि यो चाहिँ बालबालिकाहरूको लागि चाहिँ राम्रो पनि हुने र एउटा पेडागोजीकै रूपमा पनि हामीले लिन सक्छौँ यसलाई जस्तो लाग्छ।
सचिता म्याम, म अर्को गेस्टलाई बोलाउनुभन्दा पहिला एउटा, since you have been like experience, you have experience in this field होइन, पहिला let's take 2 डिकेड्सलाई नै एउटा मेजरमेन्टको 2 डिकेड्सभन्दा अगाडिको क्लासरुम डेकोरेसनको कुरा गर्दा र अहिले आइपुग्दासम्मको चाहिँ कस्तो चेन्जेसहरू केही पाउनु भएको छ?
हजुर, हजुर। धेरै चेन्जेसहरू पाएको छु होइन। पहिला अब धेरै अगाडिको कुरा गर्ने हो भने त त्यो जुन बालबालिकाहरूलाई सिकाउने यो होइन बनाउने क्लासरुम डेकोरेसन भन्ने नै थिएन, त्यो कन्सेप्ट नै थिएन होइन। किनभने टिचर्सहरूलाई पनि अब अर्ली चाइल्डहुडको टिचर्सहरूलाई पनि त्यो ट्रेनिङ्सहरू थिएन। अब नेपाल गभर्मेन्टले, नेपाल सरकारले तालिम दिन्थ्यो, प्रायः चाहिँ थ्योरी उहाँहरूले भन्नु नै हुन्थ्यो, थ्योरी बेस मात्र छ हामीसँग नलेज चाहिँ, प्र्याक्टिकल बेस नलेज केही पनि छैन, हामीलाई आउँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। र बिस्तारै त्यो क्रम चाहिँ चेन्ज भयो र उहाँहरूले त्यो बनाउँदै क्लासरुम पनि डेकोरेसन गर्दाखेरि पनि बालबालिकाहरूलाई एकदम जरुरी हुन्छ, त्यो पनि चाहिन्छ भन्ने कुरा चाहिँ जुन नलेज पाइसकेपछि चाहिँ त्यो जुन ज्ञान हासिल गरिसकेपछि र प्र्याक्टिकल्ली उहाँहरूले गरिसकेपछि त्यसमा पनि उहाँहरूको एकदम राम्रो स्किलहरू, कसैको त एकदम राम्रो स्किल हुन्छ नि त होइन, त्यो स्किललाई पनि उहाँहरूले चाहिँ अगाडि बढाउँदै लानुभयो है। पहिला र अहिले त कम्पेयर नै गर्न मिल्दैन कि, एकदम फरक छ होइन, सोच पनि सबै कुरा।
ओके, Please please.
यस।
हजुर म्याम, सोच पनि चेन्ज भएको हो।
चेन्ज भएको छ। अनि अब पढाइ पनि त्यही हिसाबले भइरहेछ अहिले त होइन। उहाँहरूको अब पढाइको क्रम पनि अगाडि छ, तालिमको क्रम पनि अगाडि छ, नयाँ नयाँ कुरा आइरहेछ, टेक्नोलोजी छ, एआई छ, धेरै कुराले चाहिँ उहाँहरूलाई चाहिँ सजिलो पनि बनाइदिएको छ र त्यही अनुसार चाहिँ उहाँहरूले अगाडि पनि बढ्नु भएको छ। तर कसरी लैजाने भन्ने कुरा चाहिँ कतिपय ठाउँमा चाहिँ नहोला, तर प्रायः ठाउँमा चाहिँ अब चेन्जेसहरू चाहिँ आइरहेको छ। सो कम्पेयरै गर्न मिल्दैन।
पक्कै पनि, thank you so much Sachita.
हजुर।
हामी रियल बहसमा चाहिँ छिर्छौँ। अहिले तपाईँहरूको आफ्नो आफ्नो धारणा के हो त्यो लिँदैछौँ। Thank you so much. एकछिन स्टुडियोमा बस्नु होला, म अर्को गेस्टलाई बोलाउँदै गर्छु। हामीसँग सचिता म्यामको कुरा सुन्दा डेफिनेटली मोर देन 2 डिकेडसम्म काम गर्दा जीवन गतिशील हो, मानिस गतिशील हो, सो चेन्जेस त हुनुपर्छ, चेन्जेस देखिएकै नै छ। कस्तो खालको वाल डेकोरेसन या क्लासरुम डेकोरेसन गऱ्यो भने चाहिँ राम्रो हुनसक्छ भन्ने सानो कुरा मात्रै गरेको छौँ। तर आजको यो रियल बहसमा चाहिँ because I have some critical perspective also, अहिलेसम्म दुवैजना गेस्टको कुरा सुन्दा चाहिँ यशु सरले पनि त्यो राखेको चाहिँ राम्रो, त धेरै राख्नु हुँदैन भन्ने कुरा गर्नुभएको छ भने सचिता म्यामको उहाँको पनि धारणा राख्नुपर्छ तर ब्यालेन्स बनाएर राख्नुपर्छ भने हाम्रो थर्ड गेस्ट हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै सर नमस्कार। क्वेसन हालिदिइहाल्छु।
नमस्कार।
आजको टपिक हामी क्लासरुम डेकोरेसनको कुरा गर्दैछौँ, वाल डेकोरेसनको कुरा गर्दैछौँ। Let's say हामीले क्लासरुमभित्र भएको जति पनि लर्निङ मटेरियल्सहरू, चाहे त्यो पोस्टर्सहरू हो, वालमा होस्, रुफमा होस्, होइन, वरिपरि होस्, त्यसलाई चाहिँ पेडागोजिकल पर्सपेक्टिभबाट हजुरले कतिको पोजिटिभ अर अलिकति नेगेटिभ तरिकाले हेर्नुहुन्छ? So is it really supportive or it is destructive? के छ हजुरको ओपिनियन?
हुन्छ, नमस्कार माया म्याम, am I audible?
हुन्छ, धन्यवाद। यो फेरि तपाईँको चिया बहसमा यो अवसर दिनुभयो। अनि विशेष गरी डेकोरेसन चाहिँ पेडागोजिकल पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो चाहिँ पेडागोजिकल बेनिफिट छ कि त्यो डिस्ट्र्याक्सन भन्ने कुरा तपाईँले थोरै मलाई राख्नु हुँदाखेरि यसका थोरै फिजिकल सरी फिलोसफिकल अन्डरपिनिङहरू अलिकति एउटा फिलोसफिकल पर्सपेक्टिभबाट हामीले हेर्ने हो भने जति पनि अब हामी विशेष गरी अर्ली चाइल्डहुडसँग नानीसँग काम गर्ने एउटा म पनि एउटा एजुकेटर भएको कारणले गर्दाखेरि क्लासरुम डेकोरेसन को बारेमा जस्तै मानौ अहिले हामीले भिगोस्कीले पनि के भनेछ भन्दाखेरि नानीले चाहिँ इन्भाइरोमेन्टबाट इन्ट्रेक्सनबाट सिक्छ भन्ने कुरा, त्यसले गर्दाखेरि इन्भाइरोमेन्टलाई अलिकति जोड दिएको कुराहरू छ। अर्को तपाईँ हामीलाई थाहा छ रेजियो एमिलिया विशेष गरी environment as a third teacher भन्ने गरिन्छ। अब environment as a third teacher भनिसकेपछि यसको मतलब क्लासरुमको इन्भाइरोमेन्ट चाहिँ जसले एउटा पेडागोजीलाई नानीहरूको लर्निङलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू पनि देखाएको छ। त्यस कारणले गर्दाखेरि अब धेरै त्यसरी नै हामी जोड्दै जाने हो भने हरेक फिलोसफर अथवा एजुकेटर्सहरूले काहीँ न काहीँ एउटा इन्भाइरोमेन्टलाई इन्डिकेट गरेको छ। अब मैले ठ्याक्कै जोड्दाखेरि अब डेकोरेसन, त्यसले गर्दाखेरि अब एउटा क्लासरुम सेटअपको एउटा पार्ट अफ एउटा क्लासरुम सेटअप त हो। हामीले अब एउटा फिजिकल इन्भाइरोमेन्ट भनिसकेपछि जुन अहिले नेपाल सरकारको करिकुलमभित्र पनि छ। अब एउटा एजुकेसनल इन्भाइरोमेन्ट भन्ने छ 2027को 2077को अहिले इसिडीको लेटेस्ट करिकुलममा चाहिँ त्यो भए चाहिँ एजुकेसन इन्भाइरोमेन्टभित्र एउटा फिजिकल इन्भाइरोमेन्ट कुरा आउँछ भने अर्को एजुकेसनल इन्भाइरोमेन्टको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यो decoration is the part of classroom setup हो। अब त्यो हुनुपर्छ, किन भन्दा मैले एउटा पर्सनली अब हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ अब एउटा हाम्रो एउटा आफ्नो विचारधारणाहरू हुन सक्छन्। किन त्यसको लागि चाहिँ हाम्रो एउटा स्ट्यान्डर्डाइज नभएको कारणले गर्दाखेरि यस्तो हुनुपर्छ क्लासरुम डेकोरेसन अथवा क्लासरुमको म्यानेजमेन्टको स्ट्यान्डर्ड चाहिँ यस्तो है, फिजिकल इन्भाइरोमेन्टको सेटअपको स्ट्यान्डर्ड चाहिँ यो भनेर एउटा सर्टेन लेभलको स्ट्यान्डर्ड मेन्टेन हामीले अलिक गर्न सकेको हुन त यद्यपि हामीसँग एउटा डकुमेन्ट छ minimum standard, national minimum standard for ECD भनेको छ, 2067को डकुमेन्ट छ, त्यसमा पनि केही अलाइन त गर्न सकिन्छ। त्यस कारण त्यो नभइसके पछाडि अहिले चाहिँ विशेष गरी प्रारम्भिक बाल विद्यालयहरू र प्रि स्कुलहरू इसिडीहरू चाहिँ आफ्नो तरिकाले आफूले जति बुझेको छ र अथवा सिकेको छ त्यो अनुसार डेकोरेसन गरिराखेको पाउँछौँ। त्यस कारण decoration I think of course there should be decoration inside classroom, but how and how much and how and the what might be the amount and what might be the त्यसको पक्षमा हामी अलिकति छलफल गर्न सक्छौँ म्याम।
यहाँ आजको छलफलले, आजको बहसले पक्कै पनि केही कुराहरू चाहिँ निकाल्छ होला। Thank you so much Singhi sir, हजुरलाई म एकछिन ब्याक स्टेज राख्छु। अनि हामी अहिलेसम्म तिनजना गेस्ट, आज हामी तिनजना गेस्टलाई चाहिँ हाम्रो क्लासरुम डेकोरेसन, वाल डेकोरेसनको पेरिफेरीमा बसेर कुराकानी गर्छौँ होइन। यो गर्दा चाहिँ केही क्रिटिकल पर्सपेक्टिभहरू तपाईँहरूसँग छ भने you can also share, you can comment or you can tell us. हामी आज यो 15th एपिसोडमा छौँ र हरेक सर्टेन एपिसोड पछि चाहिँ त्यहाँबाट निस्किने केही कुराहरू लिएर चाहिँ बहस गर्छौँ। त्यसको बहस भनिसकेपछि त्यसको फर्स्ट, त्यसको पोजिटिभ पोइन्ट होला, नेगेटिभ पोइन्ट होला होइन, के के होला सब त्यो टपिकलाई चाहिँ मजाले हामीलाई कलेजमा पढाउने सुन्तलाले केही छराए जस्तो छराई छराई कुराकानी गरौँ भन्ने कुराहरू हुन्थ्यो। मेरो एउटा क्वेसन्स तपाईँहरूलाई, जस्तो हामी पनि यही वातावरणबाट नै हुर्केको हौँ होइन, टिचर्सहरूको पर्सपेक्टिभ एउटा के हुँदो रहेछ भने जस्तो म मेरो अर्ली एजमा when I started decorating my wall with a bit minimal like पोस्टर्सहरू, बच्चाले च्यात्छ भनेर चाहिँ हामी के गरिदिन्थ्यौँ, माथि माथि के राख्थ्यौँ कि टाँस्थ्यौँ। मसँग दुईवटा मेरो एक्सपिरियन्सलाई चाहिँ मैले आजको यो टपिक तपाईँहरूसँग राख्न खोजेँ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ भन्दा होइन। सो माथि राखेपछि अनि त्यसपछि चाहिँ मेरो म्यानेजरले या let's चाहिँ त्यति बेलाको प्रिन्सिपलले चाहिँ राम्रो काम गर्नुभएको छ, तर त्यो चाहिँ के हुनु पर्यो, त्यो बच्चाहरूको लेभलमा हुनु पर्यो भनेर फिलोसोफिकली है। And then I really like I agreed, wow तल राखिदिए भने हुन्छ, किनकि उहाँहरूको आई लेभलमा हुनु पर्यो भन्ने कुरा। राखेको दोस्रो दिनमै पोस्टर्सहरू हरायो, त्यो गयो होइन। सो त्यो चिजलाई चाहिँ अझै पनि सायद मैले कतिपय स्कुल्सहरू अझै पनि त्यो कुराहरू भइराखेको छ, जुन हामी डेकोरेसन त गऱ्यौँ, जस्तो तपाईँहरूले लगभग तिनैजनाले चाहिँ डेकोरेसन हुनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर त्यो डेकोरेसन कसरी हुनु पर्यो, ब्यालेन्स, यसरी ब्यालेन्स हुनु, ब्यालेन्स भनेको चाहिँ के त होइन, I level, जस्तो एउटा इक्जाम्पल चाहिँ आई लेभलको कुरा थियो भने अब हामी ब्यालेन्स भनेको के त भन्ने कुरामा चाहिँ तपाईँहरूको अलिकति पर्सपेक्टिभ बुझ्न खोजिराखेको छु। एउटा कुरा यो। अर्को कुरा चाहिँ ट्रेनिङमा सिन्स सचिता म्याम अनि सिङ्गी सर, यसु सर, तपाईँहरू पनि ट्रेनिङ फिल्डमा लागिराख्नु भएको छ, मेबी आफ्नो आफ्नो एरियाहरू छ। त ट्रेनिङ फिल्डमा म I still remember एकजना एकदम अहिलेको एकदम चल्दो बल्दो इसिडी ट्रेनर्स हुनुहुन्छ, उहाँलाई चाहिँ सोध्ने बेलामा कि तपाईँ, अब हामी साथी साथी होइन, तपाईँले चाहिँ ट्रेनिङमा गएर कस्तो खालको कन्टेन्टहरू तपाईँले दिनुभएको ठाउँमा चाहिँ त्यो निड फिल गर्नुभएको छ, दिनुहुन्छ भनेर भन्दा चाहिँ उहाँले है साथी धेरै चलाउनु हुँदैन दिमाग, कागज लिने हो, फुल काट्ने अनि टाँस्न लाउने हो भनेर चाहिँ त्यो train I don't forget this thing कि होइन। सो यो ट्रेनरको अहिले हामी जसले चाहिँ क्लासरुम डेकोरेसन गर्नुपर्छ भने ट्रेनर्सको एउटा पार्टबाट र त्यसपछि चाहिँ क्लासरुम ब्यालेन्स हुनुपर्छ भनेपछि चाहिँ कस्तो ब्यालेन्स हुनुपर्छ त भन्ने कुरामा चाहिँ तपाईँहरूको ओपिनियन के छ? Anyone can start, anyone can answer it.
Anyone भन्नुभयो भने चाहिँ कन्फ्युज हुन्छ। म्यामहरूबाट भन्नुहोस् न, यत्रो गरिरहनु भएको छ ट्रेनिङहरू होइन।
हुन्छ, thank you ma'am. यो अत्यन्त तपाईँले राम्रो एउटा अहिलेको जल्दो बल्दो एउटा इस्युलाई, this is simple, तर तपाईँले यसरी एउटा लाइभ पोडकास्टमा अलिकति यसलाई उजागर गर्नुभएको छ। I think जतिले लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरू बेनिफिट हुनुहुन्छ र तपाईँले आफ्नो डिफ्रेन्ट पर्सपेक्टिभहरू पनि कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। अब राम्रो तपाईँले एउटा स्टोरी जोड्नुभयो, जसरी तपाईँ चाहिँ नानीहरूले च्यात्छ भनेर अलिकति भित्ताको माथितिर डेकोरेसन गर्ने, किन भन्दाखेरि सानो नानीहरूले भनेको टेर्दैन अनि बुझ्दैन, इन्स्ट्रक्सन बुझ्दैन, भनेको निर्देशनहरू पालन गर्न सक्दैन, जसले गर्दा हामीले टिचरले दुःख गरेको डेकोरेसन सजावट गरेको कुरा चाहिँ च्यातेर फालिदिन्छ भन्ने कुरा। अब यहाँनिर नै के देखियो भन्दाखेरि टिचरको पर्सपेक्टिभ क्या, टिचरले गरेको काम।
हो,
वास्तविकता टिचर, म एउटा सानो उदाहरण दिन्छु, जस्तै टिचरले गरेको काम डिस्प्ले गर्नु र नानीले गरेको काम डिस्प्ले गर्नु फरक हो। किन भन्दाखेरि कुनै पनि अब जस्तै अब यो सरहरू किताब लेख्नुहुन्छ, बुक विमोचन भनेको कसको लागि भन्दाखेरि अथरको लागि हो नि त। त्यो विमोचन हुँदाखेरि सबभन्दा गर्व खुसी कसलाई लाग्छ भन्दाखेरि जसले त्यो किताब लेख्नुभयो उहाँलाई विमोचन गर्दाखेरि उहाँलाई गर्व आनन्द आउनुपर्छ नि त। हो, यहाँनिर अब उल्टो भयो क्या, क्लासरुम डेकोरेसनमा चाहिँ के भइदियो भन्दाखेरि शिक्षकले अथवा एबिसी हामी गएर डेकोरेसन गरिदिएपछि चाहिँ नानीले त्यसको स्वाद के भयो त, नानीले त्यसको एउटा त्यसलाई त उसले त फन, उसले त आफ्नो काम त डिस्प्ले भएन नि। त्यसकारण यहाँनिर के भयो भन्दाखेरि अहिलेको टेन्डेन्सी चाहिँ के भयो भन्दाखेरि शिक्षकले डेकोरेसन गरिदिने, शिक्षकले राम्रो सजी सजावट गरिदिने भन्दा पनि नानीको कामलाई, सामान्य नानीको चिजलाई देखाइदियो भने नानीले गर्व गर्छ नि। जसले अघि मैले भने नि एउटा बुक राइटर अथरले जब त्यो पुस्तक विमोचन हुँदा जसरी आनन्द लिन्छ, एउटा नानीले सिम्पल कुरा आफूले गरेको चिज भित्तोमा देख्न पायो भने, त्यो क्लासरुममा देख्न पायो भने उसले खुसी मान्छ। त्यसकारण अब ब्यालेन्सिङको कुरा आयो, त्यसले गर्दा मैले सबभन्दा पहिला भनेको यहाँ भन्न खोजेको चाहिँ टिचर र चाइल्डको एक्टिभिटिज डेकोरेसनको ब्यालेन्सिङको कुरा गर्न खोजेको। त्यस कारणले गर्दाखेरि ब्यालेन्सिङ इन अ सेन्स नानीको काम चाहिँ डिस्प्ले हुनुपर्छ, नानीले गरेको चिज चाहिँ डेकोरेसन हुनुपर्छ वास्तविकता हो त्यो।
यही नै एउटा सरले कुरा निकाल्नुभयो, यही नै एउटा कुरा थपिहाल्छ। यशु सर, सचितामा हामी फ्री छौँ बोल्नलाई है, मनमा पक पक आयो भने बोल्ने, त्यसैले पनि यो बहस राखेको छौँ।
ठिक छ।
जस्तो तपाईँले भन्नुभयो कि राम्रो कुरा उठाउनु भयो, टिचरले बनाएको मटेरियल्सहरू होइन कि नानीहरूले, स्टुडेन्ट्सहरूले, विद्यार्थीहरूले बनाउने सामानहरू, उहाँहरूले बनाएको कामहरू डिस्प्ले हुनु पर्यो। तर यो चाहिँ प्र्याक्टिकली कतिको अप्लाई हुन्छ हुँदैन भन्ने कुरा, since I'm running a private school also होइन, मेरो एक्सपिरियन्समा चाहिँ के भन्छ भने है, अनि मैले चाहिँ यो कुराहरू चाहिँ फेरि इन्फर्मली म आफ्नो सिनियरसँग, आफ्नो मेट्सहरूसँग, आफ्नो सहकर्मीहरूसँग पनि सोध्छु कि पेरेन्ट्सहरूसँग पनि सोध्छु। धेरैजना पेरेन्ट्सहरूको चाहना चाहिँ के हुन्छ नि, उहाँहरू जब स्कुल जानुहुन्छ नि भिजिट गर्नलाई, अनि यो चाहिँ सरस्वती पूजाको बेलामा यो डेकोरेसन चाहिँ ए let's go, यो चाहिँ राम्रो हुन्छ भनेर होइन, धमाधम हेरिराखेको छ, झिलिमिली भइराखेको छ होइन।
सो जुन स्कुलमा जस्तो के हुन्छ भने म मेरो एउटा सानो अनुभव पनि सुनाउँछु। अनि टक्क म कतिवटा स्कुलहरू भिजिटमा जाँदै त्यो प्राइभेट स्कुलमा गएँ, सबै कुरा टक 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 मिलेको हुन्छ कि बच्चाले गरेको आर्टहरू, क्राफ्टहरू, लेखेको कुरा पनि त टक्क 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 मिलिराखेको हुन्छ होइन। अनि म मेरो स्कुलमा फर्केर हेर्थेँ, बच्चाहरूको काम देखाउनु भन्छ, मेरो बच्चाले त कहिले टक्क टक्क काम गर्दैन, मेरो क्लासरुम किन यति मेस्सी देखेको होला, किन यति फोहोरी देखेको होला, मैले साँच्चीकै गर्नु नजानेको हुँ कि भन्ने चाहिँ मलाई एकदम एउटा क्वेसन चाहिँ आउँथ्यो होइन। 2-3 वर्ष अगाडि एकजना प्यारेन्ट्स आउनुभयो म कहाँ, अनि आएर चाहिँ म्याम why वरिपरि धेरै स्कुल छ, किन त यो पर्टिकुलर स्कुल भन्दा तपाईँको क्लासमा चाहिँ सास फेर्ने ठाउँ छ म्याम है, त्यहाँ बच्चा किनकि बच्चाले काम भनेको कहिले टक्क टक्क गरेको हुँदैन, तपाईँको क्लासरुम हेर्दा चाहिँ मलाई अलिक मेसी, तर that is created by student, created by children भन्ने कुरा चाहिँ रिफ्लेक्ट भएको हुनाले चाहिँ मलाई लाग्छ मेरो नानी would be at the right place भनेर मैले यहाँ ल्याएको भनेर भन्दा यो कुरामा चाहिँ जस्तो बच्चाले काम गर्नै सक्दैन, सो टिचरले समातेर गरिदिनुपर्छ, किनकि हामीले स्काफोल्डिङको कुरा गर्दैछौँ नि त, यो स्काफोल्डिङलाई सायद त्यसरी लिएको छौँ कि। सचिता म्याम, यशु सर के भन्नुहुन्छ, सिङ्गी सर के भन्नुहुन्छ? हामीले जो वाल डेकोरेसनको काम गर्छौँ, होइन काम बच्चाले सक्छ त, यो त हामीले गरिदिने हो, हेल्प गरिदिने हो। एन्ड मैले यसो हेर्दा उहाँले भन्दा स्काफोल्डिङको काम गर्दै हुनुहुन्छ है। सो is it right कि टिचर्सले नानी बाबुहरूले गरेको काममा सपोर्ट गर्नु चाहिँ can we tell it कि यो चाहिँ स्काफोल्डिङ भइराखेको छ भनेर?
मैले थोरै, thank you, मैले थोरै यसमा कनेक्ट गरेँ किन भन्दाखेरि तपाईँले राम्रो कुरा उठाउनुभयो। जस्तै यो स्काफोल्डिङको कुरा, जसरी यो त अहिले हामीले यो अब भिगोस्कीको सिद्धान्त अनुसार जस्तै कुनै पनि हामीले नानीले होस् हामी एडल्ट होस् क्या, हामीसँग कुनै पनि नलेज, प्रायर नलेज हुन्छ। प्रायर नलेज मिन्स नानीले पनि आफूले के गर्न सक्छ नानीको उमेर अनुसार, हामी एडल्टमा पनि हामीसँग प्रायर नलेज हुन्छ। अब हामी अलिकति माथि अगाडि बढ्नलाई हामीसँग त्यो प्रक्सिमिटी हुन्छ नि त, प्रक्सिमल डेभलपमेन्ट भन्छ नि जोनल। अब त्यो भइसके पछाडि नानीमा पनि त्यही हो। त्यस कारणले गर्दा अलिकति हेल्प गर्दाखेरि नानीको त्यो जोन अफ प्रक्सिमिटी भनेको अलिकति त्यो प्रक्सिमल डेभलपमेन्टमा पुग्छ नि त, नियरनेस क्या, नियरनेस त्योभन्दा बियोन्ड दियो। त्यसले गर्दाखेरि बढी काम च्यालेन्ज दियो भने पनि नानीले गर्न सक्दैन। त्यसकारण अब उसले मानौ कलर क्या, एउटा एप्पलमा कलर गर्नुपर्ने छ, कलर गरिराखेको छ, के गरिदियो, पुरै कोरिदियो क्या, यहाँदेखि त्यो तपाईँ चाहिँ A4 size पेपरमा साइड बाई साइड स्क्र्याच गरिदियो। तर उसलाई बिस्तारै टिचरले गरिदिने होइन, तर उसलाई अलिकति इन्स्ट्रक्सन दिएर थोरै स्काफोल्ड गरेर उसले थोरै राउन्ड गर्न सक्ला हो। त्यस्तो कुराहरूमा चाहिँ स्काफोल्डिङ गरेर त्यसले गर्दा म चाहिँ के भन्छ, पर्मानेन्ट डेकोरेसन हुन्छ नि, पर्मानेन्ट डेकोरेसन क्या, त्यो वाल पेन्टिङ गर्ने, तपाईँ चाहिँ पर्मानेन्टली त्यो नानीको लागि चाहिँ त्यहाँनिर गमले त्यो ग्लुस्टिकले टाँस दिने त्यो होइन। त्यसले गर्दाखेरि हामीले रिबन अथवा तपाईँ चाहिँ कुनै अहिले त अब हाम्रो बजारमा त गाउँघरतिर अब के पाउला, तर अब यता बजारतिर भने डोरीले होइन अलिकति स्प्रिङहरू पाउँछ। त्यसले गर्दा नानीको काम भनेको सर्टेन टाइमको लागि डिस्प्ले गर्ने हो क्या। त्यस कारणले गर्दा त हामी के गर्छौँ भन्दाखेरि इसिडीमा कन्टिन्युस एसेसमेन्ट पोर्टफोलियो बनाउनुपर्छ, नानीहरूको कार्यसाञ्चिका भन्छ नि त्यो बनाउनुपर्छ, त्यहाँनिर पाइलअप गर्नुपर्छ, नानीको वर्कहरू चाहिँ त्यसरी पाइलअप गरेर पेरेन्ट्सलाई दिँदाखेरि के हुन्छ भने नानीले पनि खुसी मान्छ। त्यसले गर्दा पर्मानेन्टली चाहिँ गर्नु हुँदैन, तर नानीलाई थोरै सपोर्ट गरेर टिचरले स्काफोल्ड गरेको सबभन्दा राम्रो हो। किन भन्दा स्काफोल्ड भनेको त तपाईँलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, र नानीको पनि त्यो लेभलमा स्काफोल्डिङ चाहिन्छ, जसले गर्दाखेरि उसलाई थोरै उसको त्यो प्रक्सिमिटीमा मिट गर्नलाई फेरि सहायता गर्छ। अनि फेरि स्काफोल्डिङ गर्छ, फेरि अलि अलि ऊ चाहिँ त्यो बिल्डअप हुँदै हुँदै गइसके पछाडि त उसको एउटा पोटेन्सियललाई अन्तिममा डिग आउट गर्न सक्ने हो। कहाँ नानीको पोटेन्सियल कहाँसम्म छ त भन्ने कुरा चाहिँ अन्तिममा गएर पछि आर्टिस्ट बन्ने, पछि तपाईँ अब त्यो किन भन्दाखेरि त्यो पोटेन्सियल त नानीले जब प्रि स्कुलदेखि नै त्यो ट्रेनअप हुँदै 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 आउँछ नि त। अब जसले सक्दैन उसले एउटा हबीको रूपमा लिन्छ, जसले सक्दैन उसले एउटा सर्टेन उसपछि त्यो छोडिदिन्छ र उसको अर्को फिल्डतिर लाग्छ।
यही वाल डेकोरेसनलाई झिलिमिली बनाउने जस्तो अब हामीले बनाउनु पर्छ, ब्यालेन्स हुनुपर्छ भन्दा पनि होइन, हामी ब्यालेन्समा चाहिँ गएको छैन पक्कै पनि होइन। सचिता म्याम, यो सरले चाहिँ के लाग्छ यो जो हामी वाल डेकोरेसन गरिरहेको छौँ, स्काफोल्डिङको काम गर्छ भने?
मेरो चाहिँ थोरै अलिकति अलिकति फरक छ। सर म्यामहरूले भन्नुभएको कुरा एकदम सही हो, स्क्याफोल्डिङको कुरा आउँछ। डेफिनेटली टिचर त जहिले पनि हुन्छ त्यहाँ होइन। हामीले त एउटा इन्स्ट्रक्सन दिएर के गर्न दिएको हुन्छ, एउटा पेपर दिएको हुन्छ, एउटा कलम दिएको हुन्छ, कलर्सहरू दिएको हुन्छ, गर्छ।
त्यसमा चाहिँ अघि सिंगी सरले पनि भन्नुभयो, चाइल्ड क्रिएटेड कन्टेन्ट हुनु पर्यो, चाइल्डले क्रिएट गर्नु पर्यो। एकचोटि बालबालिकाहरूलाई अब बालबालिका भने कि नानी भन्ने, नानी बाबु भन्ने भने पनि यहाँ कन्ट्रोभर्सी छ कि कहिलेकाहीँ कन्ट्रोभर्सी नै हुन्छ यो पनि है। म चाहिँ पहिलादेखि बालबालिका भनेको भएर बालबालिकामा म कम्फर्ट उ गर्छु। अनि चाइल्ड सेन्टर भन्दाखेरि एकचोटि पेपर दिएपछि अथवा कुनै चिज बालबालिकालाई गर्न दिएपछि let them do. भित्तामा किन कोर्छन् भनेर म सोध्छु क्या जहिले पनि। किन मान्छे आमा बुवा रिसाउँछन् नि अथवा कोही मान्छे रिसाउँछन्, ए भित्ताभरि कोर्यो, किन कोर्दैन त, केही दिनुहोस् न बुवा, केही पनि छैन उसलाई गर्ने, उसको काम, उसले त स्टार्ट न उसको स्टार्टअप भनेकै उसले कोर्ने हो नि त। एउटा कुनै चिज लेख्ने चिज भेटेपछि त उसले कोर्छ नि त। उसलाई त थाहा हुँदैन नि त्यो कतिसम्म कोर्नुहुन्छ र कतिसम्म कोर्नु हुँदैन भन्ने त होइन, हामीले त्यो बाउन्ड्री त क्रिएट गरेको हुँदैन नि। So let them explore themselves भन्छु क्या, गरोस् जतिसुकै गर्नु।
They don't need scaffolding there. Don't give scaffolding.
No scaffolding.
Okay.
मेरो उसमा चाहिँ के भन्ने त्यसलाई एक्सपिरियन्स र अलिकति यो चाहिँ अब्जर्भेसन्सहरूमा चाहिँ र आफै पनि मैले पछाडि एउटा पेन्टिङ देखाएँ है, मैले त्यो एड गर्न खोजेँ होइन, तर पछाडि रहेछ के, ए मेरो पेन्टिङ हो क्या यो है, पछाडि देख्नुभयो है।
Wow, that's beautiful.
म पेन्टर पनि होइन, म प्रोफेसनल पनि होइन, मैले काहीँ सिकेको पनि होइन, तर के भयो भने ममा यो रहेछ है, मैले गर्न सक्छु भन्ने चाहिँ रहेछ भने जस्तै सरले भन्नुभयो नि, कोही पछि गएर प्रोफेसनल बन्ला, कोही नबन्ला, डिपेन्ड्स होइन।
हजुर।
तर जुन दिमागमा क्रिएट हुन्छ नि त्यो क्रिएटिभिटीलाई let it out, जस्तो जस्तो बन्छ बनोस्, भित्तामा टाँस्ने, झुन्ड्याउने, हल्लाउने होइन, जे गर्दा पनि उसको एउटा चाइल्ड सेन्टर कन्टेन्ट भयो भने चाहिँ सायद उसमा जुन एक किसिमको हुन्छ नि उसको लर्निङ जर्नी है, त्यसलाई चाहिँ एउटा चाहिँ ओनरसिप मेरो भन्ने चाहिँ भावना उसकोमा विकास हुन्छ कि मलाई त्यस्तो लाग्छ है। यो मैले गरेको हो, यो मेरो हो।
Yeah, I'm coming to that point also. It's very true.
Yeah, sorry.
हो, म यसमा जोड्छु किन मलाई रमाइलो।
Okay, I think I've gone too far. तर मलाई चाहिँ let them do whatever they want.
अह अह यशु सरले के भन्नुहुन्छ यो अब?
म यसको एउटा एक्सपिरियन्स कुरा गर्छु है यसमा। मलाई चाहिँ पहिलो कुरा चाहिँ के लाग्छ भने जति पनि सिद्धान्तहरू बनेका छन्, जति पनि हामी कुराहरू गर्छौँ, बहसहरू गर्छौँ, एउटा गर्छौँ, त्यो सुन्छौँ र त्यही कुरा चाहिँ लागू गर्दै जान्छौँ। बालबालिकामा चाहिँ त्यही कुरा लागू नहुँदो रहेछ भन्ने कुरा मलाई लाग्छ होइन। स्काफोल्डिङको कुरा गर्नुहोस् अथवा उसले वालमा केर्ने कुरा गर्नुहोस् अथवा उसको ठाउँको कुरा गर्नुहोस् अथवा क्लासरुमलाई चाहिँ प्रिन्टेज बनाउने कुरा गर्नुहोस् होइन, त्यो चाहिँ को को बालबालिकाको कस्तो कस्तो तरिकाको सिकाइ हुन्छ भन्नेमा फरक फरक हुँदो रहेछ। बझाङ, डोटी, कैलाली यस्तो ठाउँमा चाहिँ हामी गएर के गर्यौँ भने बालबालिकाहरूले चाहिँ भित्तामा कोरे, अनि उनीहरूको सामान डिस्प्ले गर्ने ठाउँ भएन, जताततै फोहोर भयो होइन। अनि स्कुलमा एक किसिमको पढाइ हुन्छ, उसको समाज अर्को छ, उसको परिवार अर्को छ, कसरी यसलाई ब्यालेन्स गर्ने होला भनेर ब्यालेन्सको कुरा पनि निक्लियो। त्यसपछि हामीले के गर्यौँ भने हामीलाई एउटा संस्थाले काम गरौँ भन्ने भएको थियो, त्यो राम्रो पनि भइरहेछ। उसको लागि एउटा घरमा पनि एउटा तिम्रो ठाउँ भनेर छुट्याइदियौँ कि होइन, घरको तिम्रो कुना हो, तिम्रो यसलाई तिमीले पेन्ट गर्न सक्छौ, तिमीले यहाँ फोहोर गर्न सक्छौ, तिमीले सफा गर्न सक्छौ, तिम्रो काम सबै डिस्प्ले गर्न सक्छौ, गेस्ट आएको तिमीले ल्याएर देखाउन सक्छौ भनेर उसको ठाउँ छोडिदिइसकेपछि उसलाई त्यो आफ्नो प्यारो हुन थाल्यो कि। अन्त गएर उसले चाहिँ कोर्नु, अन्त गएर फोहोर गर्नु, अन्त गएर सफा गर्नु, अन्त गएर डिस्प्ले गर्नु भन्दा उसले आएर त्यही भित्तामा गर्न थाल्यो, त्यही किताब राख्न थाल्यो, उसले आफ्नो लाइब्रेरी बनायो, त्यहीँ उसले अब देउता पूजा गर्ने देउता पूजा गर्ने भयो, अर्को अब के छ भने के गरेन। त्यो एकदम राम्रो सक्सेस भइरहेछ अहिले ती जिल्लाहरूमा, अहिले पनि देख्न सकिन्छ त्यहाँ होइन। त्यो चाहिँ नयाँ एक्सपिरियन्स पनि हो हाम्रो लागि चाहिँ। तिम्रो लागि कुना, स्कुलमा चाहिँ कर्नर लाइब्रेरी भने जस्तै तिम्रो लागि यो लाइब्रेरी हो होइन, तिमीले यहाँ जे पनि गर्न सक्छौ। त्यो भएपछि के भने उसले अन्त केर्न छाड्यो कि, ए अन्त केर्ने फोहोर हुन्छ मेरै ठाउँमा गएर केर्छु नि, मेरै ठाउँमा एक्सपिरियन्स गर्छु नि, त्यही चित्र बनायो होइन। अनि त्यहाँ देखेपछि चाहिँ त्यहाँको अभिभावकले ल मेरो बाबुले चाहिँ यस्तो चित्र बनाउँछ, ऊ चाहिँ एकदम यसमा इन्ट्रेस्ट छ, यो सिकाइदिनुहोस् न, अथवा उसले यस्तो स्टोरी टेल गर्न खोज्छ, यस्तो चाहिँ सिकाइदिनुहोस् न। त्यसपछि सर म्याम र घर परिवार चाहिँ, स्कुल र घर परिवार चाहिँ जोडिएको मैले पाएको थिएँ। त्यसै स्काफोल्डिङमा चाहिँ कस्तो हुँदो रहेछ भने कोही कोही बालबालिका हुन्छ तिमीले नसिकाए पनि अब धेरै चाहिँ सजिलो हुने भए म्यामहरूलाई सरहरूलाई नै तिमी भन्ने हुन्छ कि, सानो सानो बालबालिकालाई चाहिँ सरल शब्द हो नि त यो, तपाईँ भन्दा बटारिनु भन्दा होइन, तिमीले नसिकाए पनि मलाई आउँछ कि होइन, हात हटाएर आफैले गरिरहेको हुन्छ कि। अब त्यसमा चाहिँ कस्तो भने उहाँले चाहिँ म गरिदिन्छु, म सिकाइदिन्छु, प्यारेन्ट्सलाई देखाउनको लागि चाहिँ राम्रो बनाएर राखिदिन्छु भन्नुभन्दा उसैले बनाएको कुरा चाहिँ गर्ने र आफूले पनि गरिदिने, ल हेर तिमीले बनाएको यस्तो हो, मैले बनाएको यस्तो हो, म्यामले सिकायो भने अथवा सरले सिकायो भने कस्तो हुन्छ होला भनेर अब त्यसपछि सिकाउने एउटा हुँदो रहेछ होइन। अर्को चाहिँ नि म्यामले सिकाइदिए हुन्थ्यो नि भनेर कुरेर बस्ने बालबालिका आउँदो रहेछ, उसको लागि चाहिँ हात घुमाएर सिकाइदिनु पर्ने होला होइन। अर्कोले चाहिँ गर भन्दै हुन्थ्यो नि भन्दो उसलाई चाहिँ गर भनेर भनिदिनु, निर्देशन आवश्यक हुन्छ है कुनै कुनैलाई। त्यसैले चाहिँ हरेक बालबालिका हरेक किसिमको हुने भएको कारणले गर्दाखेरि चाहिँ घर परिवार, समाज र स्कुल जोडिनुपर्छ र हरेक बालबालिकाको सिकाइअनुसार चाहिँ सर म्यामले हेरेर चाहिँ कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ हामीले निर्कल गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। मैले देखेको कुरा चाहिँ त्यो हो।
ओके, सो हामी यो स्काफोल्डिङको कुरा र डेकोरेसनको कुरासँग जोड्दैछौँ। म अलिकति समअप गर्दैछु, हामी कहाँ कहाँ जाँदैछौँ र फेरि I'm trying to bring you back on the track, होइन?
त्यही त।
या अलिक उता ल्याउनु।
सो अहिले कुरा गर्दा चाहिँ हामी क्लासरुम डेकोरेसनको कुरा गर्दा एउटा स्पेस चाहिँ हुनु पर्यो।
ल।
जस्तो अब अघि कुरा गर्दा हजुरहरूको पर्सनल एक्सपिरियन्स गर्दा चाहिँ पुरा पेन्ट नै गरिदिँदा चाहिँ होइन, यो चाहिँ टेरिबल नै हो, कति वर्षसम्म सेम कुरा हेरिराख्ने हो, त्यो चाहिँ हटाउनु नै होला जतिजना सुनिराख्नु भएको छ, जे हेरिराख्नु भएको छ। सो हामीले वालमा कहीँ न कहीँ या क्लासरुममा कहीँ न कहीँ स्पेस बच्चाहरूलाई दियौँ भने चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ, because it is their classroom. So फर्स्टमा जब क्वेसनै सोधेको थिएँ हामी, त्यो क्लासरुम डेकोरेसन चाहिँ एडल्ट्सको लागि हो, adults as a teacher, as a प्यारेन्टले हेर्दा आहा कति राम्रो क्लासहरू छ भन्नलाई हो कि साँच्चै कि बच्चाले गरेको कामहरू रिफ्लेक्ट हुने क्लासरुम डिजाइन गर्दैछौँ, क्लासरुम डेकोरेसन गर्दैछौँ भन्ने कुराहरू पनि आयो होइन। सो यहाँ चाहिँ मलाई रमाइलो लाग्यो, correct me if I'm wrong, हजुरहरूको कन्भर्सेसनमा हेर्दा होइन, सचिता म्यामले मोर फ्रिडम दिनु पर्यो होइन, उहाँले आफै एक्सप्रेस गर्नु पर्यो। अनि त्यसपछि सिङ्गी सरले चाहिँ स्काफोल्डिङको काम गर्न सकिन्छ, गर्नु दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसु सरले how can we do this scaffolding भन्ने कुराहरू गर्दा चाहिँ कता कता यसलाई कनेक्सन गर्दा जस्तो until unless we know कि what is the capacity of a child, how can you scaffold, त्यसको लागि के गर्नु पर्यो, त्यो मोन्टेसरीको एउटा राम्रो ऊ छ, फ्रिडम विथ लिमिटेसन। सो अघि सचिता म्यामले भन्नुभएको छ एउटा पेपर दिने, that's a limitation because you can write, you can draw in that paper only. तर फ्रिडम के छ भने you can draw whatever you like, होइन? के भन्नुहुन्छ होइन, त्यसले नि गरेर नि बल्ल देखिँदो रहेछ कि नानी बाबुहरूको क्यापासिटी के छ त। जस्तो अघि यसु सरले भन्नुभयो, कसैलाई चाहिँ होइन म आफै गर्छु, मलाई सिकाउनु पर्दैन। कोही जो त्यस्तो क्याटेगोरीको बच्चा हुन्छ सायद he or she will start doing, होइन? कोही हुन्छ होइन मलाई सिकाइदिनुहोस् भने पनि ऊ अकमकिन्छ होला होइन। सो पहिला त एक्सप्लोर नै गर्नु पर्यो नि त, बच्चाले गर्न सक्छ कि सक्दैन भन्ने कुरा, जुन चाहिँ सचिता म्यामको ओपिनियनले चाहिँ धेरै नै महत्त्व राख्छ जस्तो लाग्छ मलाई होइन। And then we come to the scaffold. Scaffold कसरी गर्ने त, नचाहिने बच्चालाई किन गर्ने होइन, चाहिएको छ भने दिने भन्ने कुरा यो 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 राउन्डले त्यो कुराहरू देखाएको छ जस्तो लाग्यो मलाई। हजुरलाई के छ? ठिक छ, हामी ठिक छौँ यहाँ, ठिक छौँ होइन?
ठिक छ। मलाई अघिको एउटा कुरा, माया म्यामको एउटा कुरा मलाई एकदम एउटा ओडले, जस्तो ट्रेनरहरू जाने हो, कागज दिने हो, काट्ने हो, सजाउने हो, त्यो नै क्लासरुम।
हजुर।
किनकि आज हाम्रो क्लासरुम डेकोरेसनको कुरा मलाई चाहिँ एकदमै दिमागमा आइरहेको कुरा हो यो। युनिसेफले 2-3 वर्ष अगाडि एउटा रिसर्च पेपर पनि पब्लिस गरेको छ होइन, मैले त्यो पनि पढेँ। मलाई त्यो लागेर खुसी लाग्यो कि म नजान्ने मान्छेले पनि ठिकै सोचेको रहेछु भनेर। मलाई किनभने मेरो आफ्नो, म बालबालिकाको क्षेत्रमा काम गर्ने, राइटिङ फिल्डमा काम गर्ने भएकोले मलाई राइटिङ फिल्डको अलिकति धेरै चासो चल्छ। तर जब राइटिङ फिल्ड गरेर म स्टोरी टेलिङको लागि होइन क्लासरुमहरूमा जान्छु, म आफै सफोकेसन भएको फिल गर्छु होइन। र अर्को कुरा कागजको कुरा जहाँबाट ल्याउनु भयो, अहिले म्याक्सिमम् कागज काटेर काम गर्ने भएको छ कि म्याक्सिमम् धेरै कागजै चाहियो, जताततै कागज टाँस्ने, झिलिमिली बनाउने होइन।
हो।
अनि अब त्यो अलिक केही चाहिन्छ भन्ने कुरा त अघि कुराहरू आयो, तर कति चाहिन्छ र कसरी गर्ने भन्ने कुरा चाहिँ मेन कुरा हो है। सिद्धान्तले होला प्रिन्ट रिच रुम भनेर यति ट्रेनरहरू जन्मे, यति धेरै सिद्धान्तहरू आए, तर त्यो सिद्धान्तले बालबालिकाको डिस्ट्राक्सन चाहिँ हेरेन कि है। अब मलाई चाहिँ के लाग्छ भने गुलाबको फुल आफ्नै बगैँचामा फुलिरहेछ भने त्यो गुलाब फुल चाहिँ हामी देखाउँदैनौँ कि बालबालिकालाई, त्यो चाहिँ हाम्रो लागि मेटेरियल भएन, त्यो चाहिँ प्रिन्टेज इन्भाइरोमेन्ट भएन। काटेर गुलाब फुल बनाएर झुन्याएपछि बल्ल त्यो चाहिँ प्रिन्टेज इन्भाइरोमेन्ट भयो।
कागजको फुल।
यहाँनिर चाहिँ हामी प्रकृतिसँग बालबालिकालाई किन जोडिरहेको छौँ?
ओके।
इन्भाइरोमेन्ट भनेको त त्यो पनि होला नि त, प्राकृतिक वातावरण होला। अनि कति ट्रेनरहरूले चाहिँ फिनल्यान्डको उदाहरणहरू दिएको पनि मैले देख्छु होइन। हो, राम्रो छ फिनल्यान्डको उदाहरण। हामीले क्लासरुमहरू फिनल्यान्डको हेर्दाखेरि चाहिँ भित्र छिर्दाखेरि सर एकदम राम्रो व्यवस्थित होइन, चिटिक्क परेको, अनि धेरै झिलिमिली त्यहाँ हुँदैन, सफा हुन्छ। अनि जे आज सिकाउने हो त्यसको विषयमा हुन्छ होइन। अनि उनीहरूलाई धेरै फ्रिडम दिइन्छ।
गएर गुलाब फुल हेर अथवा सूर्य हेर अथवा माछा खेलाऊ अथवा पानी खेलाऊ, चिसो छ कि तातो त्यहाँबाट सिक होइन, ताकि त्यहाँ ल्याएर हामीले चाहिँ गर्दैनौँ। अब अहिले चाहिँ हामी प्यारेन्ट्सले चाहिँ राम्रो मानोस्, घर फर्किँदा चिटिक्क परेको बालबालिका होस् भन्ने खोज्छ र त्यही अनुसारको चाहिँ डेभलप गरिरहेको छौँ। अब बिजनेसको कुरा होला यो होइन। अनि त्यो कागज काट्ने कुराले चाहिँ मलाई कहाँनिर छोको भने र फोहोर गर्ने कुराले कि किताब चाहिँ सफा गरेर लाइब्रेरीमा राखेको छ भने हामी प्यारेन्ट्सलाई मनपर्छ, तर त्यो त पढेकै हुँदैन त, कसरी सफा सफै बसिरहन्छ त, त्यो त राम्रो भएन नि, त्यसले त कुनै उपलब्धि दिएन नि त। जब अलिक च्यातिएको, अलिकति पल्टेको, अलिकति फोहोर भएको भएपछि पो पढ्या भन्ने हुन्छ त होइन। यो दुईवटा कुरा चाहिँ हामीले कति चाहिने भन्दाखेरि चाहिँ हामीले आज जुन सब्जेक्ट सिकाइ गर्दैछौँ, जुन कुराहरू सिकाउँदैछौँ, त्यो कुराहरू चाहिँ त्यो क्लासरुममा होस्, भित्र पस्दाखेरि उसलाई चाहिँ एकदम दिक्क नलाग्ने वातावरण मजाको होस् र बाहिर पनि उसले चाहिँ प्रकृतिबाट सिक्न सकोस्। यति भए त प्रिन्ट पुग्यो होला त हौ, नभए किन त्यति धेरै झिलिमिली चाहिन्छ होला र भन्ने मैले फिल गरेँ।
प्रब्लम। हो, हो। यही कुरामा रिसेन्टली नै फेसबुकमा सायद एउटा पोस्ट पनि देखेको थिएँ, अनि त्यहाँ चाहिँ यस्तै बहस मेसेजबाट चलिराखेको थियो। अनि ट्रेनर्सहरूले नि सिकाउने पत्ता पत्ता भित्तामा टाँस्नलाई होइन के गर्न सकिन्छ भनेर हो। यो चाहिँ हामीले सुरुमा फेरि अर्ली एजमा, early age in teaching career हुने बेलामा हामीहरू एकजना लाइक जर्मन भोलिन्टियर्सहरू आउनुहुन्थ्यो होइन, and he was doing his PhD actually, so उसको रिसर्चले स्कुलमा आउनु भएको थियो। एक दिन हामीलाई बोलाउनु भयो कि अब ऊ जहिले आयो भने पनि केही न केही वर्कसप, केही न केही ट्रेनिङहरू भइरहेको थियो। ल अब तपाईँहरूको यो कमिङ सन्डे तपाईँहरूको छुट्टी छ, तपाईँहरूको वर्कसप छ, आउनुहोस् है भनेर भन्नुभयो होइन। अन्त वर्कसपमा गयौँ हामी, अब स्कुल जानै पर्यो, वर्कसप छ भनेर गयौँ होइन। वर्कसप जानुभन्दा पहिला ल आज हामी एउटा क्लासमा, यो मेरो क्लासरुम थियो होइन, अनि त्यति बेला अब क्लासरुम डेकोरेसन गर्नुपर्छ भनेर पत्ता पत्ता पुरा ढोकाभरि भित्ताभरि सब मजाले टाँस्यौँ है, टाँस्यौँ एकदम सबले वा माया म्यामको क्लास त एकदम सलिड, मलाई पनि सायद म बेस्ट टिचर एवार्ड पनि मै पाउँछु होला भन्ने थियो होइन। होइन यसमा अनि त्यसपछि बोलाइसकेपछि हामीलाई के त आजको वर्कसप के हो भन्दा ल हामी वर्कसपमा बस्छौँ, सबभन्दा पहिला के गरौँ, अब नयाँ सेसनको तयारी हुँदैछ, सो नयाँ के के मटेरियल्सहरू राख्न सकिन्छ त्यो राख्नलाई चाहिँ भित्ताहरू खाली गरौँ भनेर भन्यो है। बिलिभ मी, लिटरली बिहान 10 बजीदेखि लिएर हामी 4 बजेसम्म त्यो उप्कायौँ के, उप्कायौँ त्यो कागजहरू। अनि त्यसपछि ला 4 बजिसक्यो, अब कहिले होला त वर्कसप भन्दा उसले यही हो तपाईँहरूको वर्कसप, कागज उप्काउने। Have you ever thought जसरी टाँस्नु भएको छ यो त कि त हामी त आन्टीहरूले गर्छौँ भन्ने थियो, त्यसैले टाँसिदियौँ। यो आन्टीहरूले गरेको भए एकजना दुईजनाले कति टाइम लाग्थ्यो होला, तपाईँहरू 7जना मिलेर गर्दै हुनुहुन्छ, 4 बजिसकेको छ। नेक्स्ट टाइमको डेकोरेसन गर्ने बेलामा चाहिँ मेक स्योर कि उप्काउन सजिलो होस् भनेर म त कान समातेँ, म प्याते प्याते लाउँदिनँ यो एक्सपिरियन्स। हामी लगभग लास्ट क्वेसनमा र I really want a very critical perspective on this question. जस्तो मेरो आफ्नो एकदम नै म क्लासरुम डेकोरेसनको बारेमा म आफ्नो भनौँ न धेरै कुराहरू यताउता गर्दा आफ्नो एउटा होला केही पर्सेप्सन, तर एउटा रिसेन्ट एउटा पोडकास्टमा नि सुनेको थिएँ मैले कुरा। अनि रिसेन्टली हामीले यसो साउथ एसियन केही कन्ट्रिजहरू भिजिट गर्दा चाहिँ what I realise, जस्तो श्रीलङ्का कन्ट्री भयो, इन्डियातिर भयो होइन, ल्याङ्ग्वेजको कुरा हुँदै थियो। अनि हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ इङ्ग्लिस यो क्लासरुम डेकोरेसनसँगै कनेक्ट छ, अलिकति कथा भन्ने बानी ब्याकग्राउन्ड मात्रै बनाउँदैछु होइन। सो हाम्रो इङ्ग्लिस हाम्रो बच्चाले जति बुझ्छ उनीहरूले उनीहरूको बुझ्दैन, तर they speak their mother tongue. अनि मदर टङ भन्ने बेलामा चाहिँ मैले के फिल गरेँ क्लासरुम अब्जर्भेसन गर्ने बेलामा चाहिँ they are so loud कि किन लाउड भने बोली एकदम प्रष्ट, एकदम स्वर सुनिने, टिचरले पनि यस्तो जोड जोडले बोल्ने होइन। अनि म त यही कुराहरू बिस्तारै बोले पनि त सुनिहाल्छ, किन लाउड भन्दा। अनि त्यो दिमागमा भइराखेको। अनि हुँदा हुँदा रिसेन्टली मैले एउटा पोडकास्ट हेर्न पाएँ। त्यो पोडकास्टमा चाहिँ के भनेको थियो भने ल्याङ्ग्वेजकै बारेमा भनेको थियो कि हामी जुन एसियन या साउथ एसियनको जति ल्याङ्ग्वेजेसहरू छ त्यो ल्याङ्ग्वेजहरूको स्ट्रक्चर नै लाउड हो कि, so you have to pronounce it loudly, open up गरेर बोल्नुपर्छ। सो हामी त्यस्तो लाउड भएको हुनाले हाम्रो भोइस, हाम्रो भाषा त्यस्तो चर्को सुनियो भनेर त्यो कुरा चाहिँ सुने। अनि त्यो सुन्दा चाहिँ अब क्लासरुम डेकोरेसन नै, किनकि अब सरस्वती पूजा कसरी चलिरहेछ, के चलिरहेछ भने यसो हेर्दै जाँदा त कता कता हेर्दै जाँदा होइन त्यसले पछ्याएँ फेरि कल्चरली नै हामी लाउड रहेछौँ नि होइन। तपाईँले हेर्नुभयो भने नेपाल, म let's come to Nepal's culture and Nepal tradition specially, फेरि हामी आफ्नो आफ्नो कम्युनिटीमै बसेर हेर्दा पनि हामी रातो रङ बढी मन पराउँछौँ नि त होइन? हामीले पनि रातो पहेँलो भनेको एकदम रिलिजियस कलर हो भनेर भन्छौँ, होइन? हामीलाई सजधज गर्न कहाँ चाहिँ डिफ्रेन्सेस यो वेस्टर्न प्र्याक्टिसेसहरू। अहिले हामी क्लासरुम डेकोरेसनको कुरा गर्दा सबै वेस्टर्न फिलोसोफीहरू लिइराखेको छौँ, होइन? चाहे त्यो रिजियोको कुरा हो, चाहे त्यो स्काफोल्डिङको कुरा गर्दैछौँ, होइन? हाम्रो आफ्नो कल्चरको सिद्धान्त हामीलाई थाहा छैन, होइन? सो मैले चाहिँ हाम्रो हाम्रो कल्चरको सिद्धान्तलाई जोड्यौँ भने हामी त लाउड रहेछौँ कि हामी ब्राइट रहेछौँ, हामी भाइब्रेन्ट रहेछौँ, होइन? हामीलाई soft color, nature color we don't like. यो चाहिँ पुरै जोड्दा पनि जस्तो कति पछि मेरो एकजना मेरो बहिनीले चाहिँ मलाई ब्राउन कलर मन पर्दो रहेछ भन्ने कुरा I realise. तर फ्रम the very beginning सोसाइटीले, कल्चरले चाहिँ हामीलाई ब्राइट कलर्सहरू दिएको हुनाले चाहिँ हामी ब्राइट कलरमा जान्छौँ। र क्लास डेकोरेसन पनि किन त्यस्तो झिलिमिली भएको भन्दा कहीँ न कहीँ त्यो ट्रेडिसनली हाम्रो हाम्रो जुन कल्चर छ, हाम्रो जुन प्र्याक्टिसेस छ, त्यहाँबाट पनि प्रभाव परेको होला। That's why we want big big flowers, we want big big bright कलर्सहरू। यो अरू अरू बाहिरतिरको देशमा हेर्ने हो भने सिम्पल राखेको हुन्छ, होइन? सो यो चिजलाई चाहिँ कल्चरल पर्सपेक्टिभबाट हेर्दा I think that we are wrong. मलाई लाग्दैन कि होइन, क्लास झिलिमिली हुनु हुँदैन, क्लास झिलिमिली हुनुपर्छ, because हामी बाहिर चाहिँ बेहुली बन्ने बेला रातो लुगा लाउने, कसैको पार्टी जाने बेलामा चाहिँ गरगहना लगाएर झिलिमिली हुने, त्यो चाहिँ हामी from the very beginning we are watching. तर जब हामी क्लासरुमको कुरा गर्छौँ, हामी चाहिँ झिलिमिली नहुने त भन्ने प्रश्नमा तपाईँहरूको के छ ओपिनियन?
मलाई यसमा अलिकति बोल्न अघि नै मन लागेको थियो। म चाहिँ यसलाई के भन्छु भने क्लासरुम झिलिमिली हुने तर युज अङ्ग्रेजी शब्दै प्रयोग गरेँ, calm and contrast. Calm background calm हुनु पर्यो, होइन? तर कलर पपअप कलर्सहरू चाहिँ कन्ट्रास्ट हुनु पर्यो। जस्तो सेतोमा सेतै हुँदैन, होइन? हामी नेपाल म्यामले कल्चरकै कुरा गर्दाखेरि हामी बिहा गर्दाखेरि रातो लाउँछौँ, होइन?
हो।
किनभने सिग्निफाई गर्छ नि त बिहा गर्दैछ भनेर, होइन?
हो।
कोही मर्दा पर्दा चाहिँ हामी सेतो लाउँछौँ, त्यसले बुझिन्छ कि ओके कोही मऱ्यो, होइन भनेको। यसलाई चाहिँ मैले त्यसरी लिन्छु, पप्स ब्राइट कलर्सहरू राख्ने, होइन? अनि त्यसलाई चाहिँ कस्तो भने अनि स्पेस छोडिदिने के, अनि the rest of the visuals चाहिँ बच्चाहरूले नै, बालबालिकाहरूले नै कसरी चाहिँ त्यसलाई भिजुअलाइज गर्छ, आफ्नो घरमा देखेको, आमाले रातो लगाएको हुन्छ नि, अब टिका लगाएको, किनभने सबै कुराको हाम्रो त सिग्निफिकेन्ट छ नि त, जस्तो सिग्निफिकेन्स छ नि त, जस्तो टिका किन लगाउँछ, सिन्दुर किन लगाउँछ भन्ने कुराहरू, होइन? त्यो रातो अथवा पहेँलो अथवा हरियो चाहिँ एकदम राम्रो कलरमा एकदम के भन्छ त्यसलाई के भन्छ भन्न जानिनँ, तर त्यो कलरमा गनिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ म चाहिँ काम र कन्ट्रास्ट चाहिँ प्रयोग गर्नुहोला बालबालिकाहरूलाई पनि क्लासरुममा त्यसरी चाहिँ गर्नुहोला भन्छु म चाहिँ। अब I may be wrong पनि हुन सक्छु। अब हजुरहरूको के छ त्यसमा?
मैले थोरै यो कुरा सुन्दै जाँदा अघि यशु सरले पनि थोरै वेस्टर्नको कुरा पनि थोरै जोड्नुभयो। हामी फिलोसफिकल्ली हाम्रो एजुकेसन भनेको वेस्टर्न ड्रिभन नै भयो, जसले गर्दा त अहिले तपाईँको इस्टर्न फिलोसफीको कुराहरू उठिरहेछ, जुन चाहिँ अब हायर एजुकेसनमा अब रिसर्चको लेभलमा। तर अहिले हामी चाहिँ प्र्याक्टिकली यो इसिडीमा डेकोरेसनको उसमा चाहिँ प्रायः के हुँदो रहेछ भन्दाखेरि विदेशतिर चाहिँ अब त्यो ठ्याक्कै उनीहरूको चाहिँ युनिफर्मिटी हुन्छ क्या, त्यो एकदम एकरूपता भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या। त्यो स्कुल दायाँतिर फर्किएको होस् अथवा कुनातिर बनेको आफ्नो ठाउँमा छ, तर क्लासरुमको प्रायः उनीहरूको स्ट्यान्डर्ड मिट भएको हुन्छ। त्यसले गर्दा जुनै पनि स्कुल गए पनि क्या, ए स्कुल गए पनि, बी स्कुल गए पनि, सी स्कुल गए पनि लगभग लगभग त्यो रिक्वायरमेन्ट फुलफिल गर्नुपर्छ, उनीहरूको एउटा गभर्मेन्टको स्ट्यान्डर्ड हुन्छ। अनि त्यहाँ चाहिँ मैले त्यही फरक चाहिँ हाम्रो नेपालमा डेकोरेसन झिलिमिली गर्नुपर्छ भन्ने खालको एउटा थट त्यसरी कहाँबाट अब अहिले हाम्रो त मैले अघि नै भनिसकेँ नि, हाम्रो एउटा सर्टेन एउटा स्ट्यान्डर्ड नभएको कारणले गर्दाखेरि त यो मेसअप भयो नि। आफ्नो आइडिया क्या, जस्तो मैले एउटा टिचर तालिम दिएँ, मैले एउटा स्कुललाई मैले तालिम दिएँ, त्यो स्कुलले त्यो अनुसार मेरो अर्को स्कुललाई माया म्यामले तालिम दिनुभयो त्यो अनुसार जानु। त्यसले गर्दा हाम्रो एउटा स्ट्यान्डर्ड नबनाएको कारणले त्यो भयो क्या। अब अर्को हाम्रो यो अलिकति यो नेपाली कल्चर, अघि कल्चरको कुरा जोड्नुभयो, हामी अत्यन्त झिलिमिली, हाम्रो यो दसैँ तिहार तपाईँको यो सरस्वती पूजा यस्तोमा झिलिमिली गर्ने एउटा सजाउने, त्यो कारणले गर्दाखेरि नानीहरूलाई काहीँ न काहीँ एउटा स्टुडेन्टहरूलाई भन्दा पनि स्टुडेन्टले त्यो सोच्न सक्दैन। जब त्यो स्कुलका सञ्चालक र त्यो स्कुलका टिचरहरू त एडल्ट हो नि त, किनकि उहाँहरू जसरी ग्रोन अप भएको छ, जुन इन्भाइरोमेन्टबाट जुन खालको स्कुलिङ उहाँहरूले पाएको छ, त्यही स्कुलिङ उहाँहरूले ल्याउन खोज्ने हो। त्यसकारण क्लासरुममा चाहिँ म चाहिँ के भन्छु भन्दा विभिन्न, जस्तो अहिले मैले अब प्राइभेटको कुरा मात्रै गरिनँ, यो विभिन्न सरकारी विद्यालयहरूमा घुम्दाखेरि मैले तालिम दिन जाने ठाउँहरूमा चाहिँ यो भित्ताभरि त्यो अल्फाबेट क्या, अ आ इ यतापट्टि, बारको नाम त्यो 7 डेज यता, त्यो पुरै त्यो टेबलहरू हो।
अँ, त्यो चाहिँ हो। म त अगेन्स्टमा एकदमै।
अनि त्यो चाहिँ किन भनेर मैले सोधेँ क्या त्यहाँको त्यो शिक्षा अधिकृतहरूसँग पनि, अनि त्यहाँको हेड सरहरूसँग पनि कुरा गर्दाखेरि किन उहाँहरूको कन्सेप्ट के थियो, मान्छे हायर गरेर पुरै बजेट छुट्याएर तपाईँले पुरै कोटेसनमा आएर गर्दो रहेछ त्यो।
हुँ।
अनि मैले एकचोटि एउटा ठाउँमा भने ल यो कुरा चाहिँ नगर्नुहोस्, यो किन पर्मानेन्टली भन्ने गर्नु हुँदैन। अनि हामीले चाहिँ थोरै के गर्यो भन्दाखेरि एउटा ओपन स्पेस बरु राख्नुहोस्, तपाईँले बरु थिमको कुराहरू एउटा बोर्डहरू क्रिएट गरिदिनुहोस्। अब लोकल्ली अभाइलेबल मेटेरियल्समा हामी जानै पर्छ। Decoration doesn't mean just we have to paste the paper, त्यो मात्रै होइन। Decoration means I think we can use locally चिजहरू। अघि सरले भन्नुभयो जब डेकोरेसन भन्ने बित्तिकै त्यो सेटअपको कुराहरू जोडेर आउँछ क्या, क्लासरुम सेटअपको कुराहरू, जस्तै अघि भन्नुभयो कर्नरको कुनाको कुराहरू अहिले पाठ्यक्रममा स्पष्ट लेखेको छ, गणित कुना, विज्ञान कुना, तपाईँ चाहिँ खेल्ने कुना, तपाईँ चाहिँ कन्स्ट्रक्सन सृजनात्मक कुना भनेर लेखेको छ। त्यो बरु त्यो कुनाहरूलाई व्यवस्थित गरेर राख्न सक्यो भने वास्तविकता हामीले पर्मानेन्टली डेकोरेसन चाहिँ गर्नु पर्दैन, त्यो चाहिँ म स्ट्रङली भन्छु। किन भन्दा अर्को कुरा त नानीहरूको मुन्टो यसरी तपाईँ चाहिँ फिजिकल्ली पनि उनीहरूको त्यति डेभलप भएको हुँदैन, यसरी तन्केर हेर्नुपर्ने, त्यो हेर्दा पनि हेर्दैन नानीलाई, नानीले कतिखेर उफ्रौँ कतिखेर नाचौँ, किनकि उनीहरूको एटेन्सन स्प्यानले पनि भ्याउँदैन, 6-7 मिनट ध्यान दिन सक्छ उसलाई, त्यो तपाईँ चाहिँ डेकोरेसन हेर्न पनि भ्याउँदैन। अब हामीले चाहिँ भएभरको थुपारिदिएछौँ क्या। अब त्यो भइसकेपछि हाम्रो डेकोरेसनप्रतिको पर्सपेक्टिभ अलिकति हामी टिचरहरूले चेन्ज गरौँ र विद्यालय। अर्को कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो क्लासरुमको साइजहरू यति सानो छ कि त्यो क्लासरुमको साइजलाई कसले ब्रेकडाउन गर्छ भन्ने कुरा चाहिँ यहाँ ठुलो कुरा छ क्या। किन भन्दाखेरि अहिले भर्खर तपाईँ चाहिँ अलिअलि कुनै अब स्कुलहरूले चाहिँ एउटा स्ट्यान्डर्ड हेरेर बनाउन थालेछ, नत्र भने त क्लासरुम यत्रो हुन्छ, कुचुक्को परेको, त्यसमा भित्ताभरि रङ्गाएको हुन्छ, त्यो कर्नर पनि बनाउन सक्दैन, डेकोरेसन गर्ने ठाउँ पनि हुँदैन, अनि यति कुचुक्को यति कोजी देखिन्छ कि त्यहाँ नानी नकुद्ने ठाउँ छ, अनि टोइलेट त्यहीँ छेउमै हुन्छ।
हो।
बरु त्यस्तोहरूमा चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ बरु अब हामी स्कुल सञ्चालक, स्कुल चलाउने जति पनि शिक्षक मित्रहरू, जति पनि तपाईँहरू अब ओनरहरू हुनुहुन्छ, तपाईँले त्यतातिर चाहिँ ध्यान दिनुहोस्। बरु स्कुल चलाउनुहुन्छ भने बरु लिजमा लिएर अलिक ठुलो स्पेस लिएर चलाउनुहोस् भन्छु कि।
यो हजुर। यसमा पक्कै पनि आफ्नो लिमिटेसन्सहरू छँदैछ होइन। अब मैले चाहिँ जोड्न त्यही खोजिराखेको थिएँ।
हजुर हजुर हजुर।
हामीले कुरा चाहिँ वेस्टर्न प्र्याक्टिसको गर्छौँ होइन, ठुल्ठुलो डेभलप्ड कन्ट्रिजहरूको गर्छौँ, कस्तो हुनु पर्छ म जान्छौँ होइन, कस्तो हाम्रो प्र्याक्टिस। जस्तो अब मैले फेरि पनि कल्चरलाई नै जोडेँ। अब जस्तो यशु सरले अघि, and I agree with you absolutely. मलाई मेरो पर्सपेक्टिभ यो एउटा यो पर्सपेक्टिभ पनि हुनसक्छ भन्ने लागेर अब हामीले त्यो क्लासरुममा, सानो क्लासरुममा, अघि सिङ्गी सरले भन्नुभयो, सानो क्लासरुममा यति धेरै डेकोरेसन गरेर त्यो लोकल गाडीमा कोच्याइदिएको जस्तो फिल हुन्छ भने तपाईँले मलाई त्यो पर्सपेक्टिभ पनि हेर्न मन लाग्छ भने गाडी नहिँड्ने ठाउँमा होइन, भनौँ न बाटो हिँडेर वर्ष या हप्तो महिनो दिनमा हुने हाम्रो भौगोलिक स्ट्रक्चरमा त्यो एउटा कोचेको गाडी आउनु भनेको पनि राम्रो हो कि होइन? त्यो पर्सपेक्टिभबाट हाम्रो कल्चरमा हामी हरेक कुराहरू क्लासरुम भताभुङ्ग, ब्ल्याकबोर्ड च्यात्तेको, ब्ल्याकबोर्ड भत्केको, रुमहरू भत्केको, त्यस्तो कन्डिसनमा पनि कसैले आएर कागजले नि भए पनि फ्यात्ता फ्यात्ता टाँसेर भए पनि, जस्तो म भन्दा अबको 18 वर्ष अगाडिको त्यो वर्कसप गराएको, त्यति बेला क्लासरुम धुमधुम थियो खाली भएको बेलामा एकछिनको लागि त बेस्ट टिचर जस्तै फिल पनि भएको गर्नु राम्रो हुन्छ कि हुँदैन? मेबी समय चेन्ज भइसकेको छ होइन।
होइन, मैले चाहिँ यहाँनिर कसरी यो हजुरको लाई गर्दै नि, अब जस्तो मैले पहिलादेखि पनि बेहुलीको कुरा आयो होइन, जहिले पनि त्यो क्लासरुममा जाँदाखेरि होइन बेहुली यस्तो नसजाउनुहोस् क्लासरुमलाई भन्थेँ कि म चाहिँ। अब अफ the beet मात्रै कुरा गर्थेँ कि म त्यसको ट्रेनर भएर गएको हुँदैन थिएँ। क्लासमा स्टोरी टेलिङ गर्न जाँदाखेरि झिलिमिली कस्तो बेहुली जस्तो बनाउनु भयो, बेहुली सधैँ त बेहुली राम्रो हुँदैन नि त होइन, त्यो दिनका दिन बेहुली हुने नि समय हुन्छ नि त, हो त्यो समयमा चाहिँ बेहुली बनाऊ कि जुन दिन बेहुली बन्नु भएको छ त्यो रात तपाईँको भोलिपल्ट त्यो खोल्दाखेरि कति आनन्द आउँदो हो कि त्यो बेहुलीलाई पनि होइन। म चाहिँ यो बाँधिने कुरा धेरै नलाउने भएर पनि त्यस्तो होला होइन, के पनि लाउँदिनँ कि बाँधिने कुराहरू। अनि सरस्वती पूजा किन राखियो भन्दाखेरि हो झिलिमिली गर्ने दिन त्यो छ त, त्यो दिन झिलिमिली गरौँ न त, दिनदिनै सरस्वती पूजा झिलिमिली किन गर्नु पर्यो? अब हामी भनौँ न म्यामले भने जस्तो म डोल्पा, रोल्पा, जुम्ला, बझाङ म त्यो जिल्लाहरूमा गएको छु। त्यहाँ गएर एक दिन दुई दिनमा कागज झिलिमिली गरेर त्यो भनौँ न गाडी नगएको ठाउँमा गाडी पुर्याइदिउँ भने जस्तो गरेर मात्रै नि हुँदैन। त्यहीँको लोकल सामान, अघि सिंगी सरले अलिकति कुरा ल्याउनु भएको थियो, त्यहाँको लोकल धेरै सामानहरू हुन्छन्, सिकाइ पनि त्यो अनुसारै गर्नुपर्छ। काठमाडौँ किन माटो सुहाउँदो सिकाइ भन्छौँ नि हामीले, जस्तो फिनल्यान्डको अथवा नर्वेको हामीले जहिले उदाहरण दिएर मात्रै हुँदैन, हाम्रो देशको माटो सुहाउँदो तराईमा तराई तरिकाले, पहाडको पहाड तरिकाले, हिमालको हिमाल तरिकाले, त्यो फरक फरक किसिमको पाठ्यक्रम पनि फरक फरक हुनुपर्छ कि फरक फरक किसिमको सामग्रीहरूले डेकोरेट गर्नुपर्छ आफ्नो क्लासरुमलाई पनि।
हो हो।
अब त्यहाँ हामीले केसम्म गरेका थियौँ भने कटुसको छानाले पनि छाइदिएको थियौँ कि कुनै स्कुललाई चाहिँ। अब स्कुल छ, टिन लगाएको छ, चिसो छ, अब जुम्लामा त्यो टिन लगाएको कति चिसो होला भनौँ न, त्यो हटाएर कटुसको छाना लगायो भने त कति तातो बालबालिका बस्न पाउँछ। त्यसैले एउटै फर्मालिटी चाहिँ हुनु हुँदैन भन्ने मेरो चाहिँ कुरा हो। गयो प्यात्त प्यात्त बनाइदियो, के गर्यो दुई चार दिन त्यसले त्यो देख्छ न, त्योसँग उसको कम्बिनेसन मिल्छ एकअर्कासँग भनौँ न, त्यो प्यात्त प्यात्त र उसको समाजै मिल्दैन कि, उसको सिकाइ नै त्यति धेरै हुँदैन होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो।
त्यसो उसको समाज सुहाउँदो, माटो सुहाउँदो त्यो डेकोरेसन भयो भने चाहिँ उसले अनि बिस्तारै सिक्दै जान्छ, हेर्दै जान्छ होइन, अनि त्यो डेभलप हुँदै जान्छ होला जस्तो लाग्छ। त्यसैले मलाई बेहुली जस्तै सजाउनु चाहिँ त्यति धेरै ठिक चाहिँ लाग्दैन मलाई चाहिँ।
यहाँ कुरा गर्दै जाँदा जस्तो मलाई चाहिँ यो कुराले एकदम हन्ट गरिरहेको थियो कि हामी अरू बेलामा चाहिँ बडा ब्राइट कलर लाउने, अरू बेलामा चाहिँ बडा झिलिमिली हुने, अनि क्लासरुमको कुरा गर्ने बेलामा चाहिँ झिलिमिली हुँदैन भन्ने कुराहरू त प्र्याक्टिस त चाहिएको। सो यो कुरा गर्दा यस डेफिनेटली कल्चरली एप्रोप्रिएट प्र्याक्टिस सँगसँगै हामीले साइन्टिफिकली कस्तो कुराले अप्रुभ गर्छ त्यो कुरा पनि याद गर्नुपर्छ भन्ने लाग्छ होइन। सो यहाँसम्म आउँदा अब कस्तो हुनु पर्यो त जो कल्चरली एप्रोप्रिएट पनि होस् होइन, चाइल्ड सेन्टर पनि होस्, अनि त्यसपछि उनीहरूको लाइक पेडागोजिकल पर्सपेक्टिभबाट पनि उनीहरूको लर्निङहरू भइराखोस् भनेर चाहिँ एकदम प्र्याक्टिकल जुन चाहिँ हजुरले अनुभव गर्नुभएको यस्तो हुनुपर्छ म चाहिँ नजाउँ, because I am really really very much fed up. जतिजनासँग पनि हामी कुरा गर्छौँ, जति कुराहरू गर्छौँ, या फेरि भनौँ हामी एकाडेमिक कुराहरू, एकाडेमिक कुराबाट यस्तो हुनुपर्छ है, हुनुपर्छ होइन, भएको देखेको छ भने केही एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूसँग हामी यो एक्सपिरियन्स सेयर गर्दै आजको चाहिँ यो बहसलाई चाहिँ स्टप गर्छौँ। सो हजुरको एक्सपिरियन्समा चाहिँ यो चाहिँ राम्रो क्लास थियो है, नट मलाई हामीलाई फिनल्यान्डको चाहिएन, हामीलाई फ्रान्सको चाहिएन, जर्मनीको चाहिएन, कहीँ त होला नेपालमा त्यस्तो स्कुल जहाँ चाहिँ साँच्चीकै उहाँले चाहिँ त्यस्तो प्र्याक्टिस गरिराख्नु भएको छ। त्यस्तो प्र्याक्टिसहरूलाई चाहिँ हामीले सपोर्ट गरेर अगाडि ल्याउनुमा हेल्प गऱ्यौँ भने चाहिँ पक्कै पनि जसरी ठुल्ठुलो फुल टाँसेर डेकोरेसन गर्नुपर्छ भन्ने कुरा जसरी बोल्यो, जल्दो बल्दो भयो, त्यसरी क्लासरुम काम अनि पिसफुल हुनुपर्छ भन्ने कुरालाई पनि त हामीले प्रमोट गर्नु सक्छौँ नि होइन। सो हजुरहरूको एक्सपिरियन्समा चाहिँ जस्ट एउटा कुरा जुन चाहिँ तपाईँलाई लाग्छ, अरू हामी we can't change overnight होइन, तर एउटा कुरा चाहिँ हामी यो चेन्ज गर्नु सक्छौँ, यस्तो देखेको छौँ, यस्तो भएको छ भन्ने कुरा चाहिँ हजुरको सजेसन, एउटा राम्रो क्लासरुम डेकोरेसन जो चाहिँ डिस्ट्र्याक्सन पक्कै पनि होइन, यसले पेडागोजिकल सपोर्ट नै गर्छ, तर कस्तो खालको डेकोरेसनहरू गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हजुरहरूबाट चाहिँ।
हुन्छ, मैले थोरै बोलेँ, किन भन्दाखेरि अब यो अब आफ्नै संस्थाको त भन्न मिलेन, त्यहाँ एभरेस्ट हल भनेछ हाम्रो संस्थामा, यो ठुलो साइज। एउटा म्यामले राम्रो कुरा उठाउनुभयो, जस्तै के हुनुपर्छ भन्ने कुरामा चाहिँ सबैले तपाईँले यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर अहिलेको टेन्डेन्सी थ्योरिटिकल बढी भयो, त्यसले गर्दाखेरि अहिले जसले पनि यस्तो हुनुपर्छ भनेर वास्तविकता भएको हामीसँग भएकोलाई चाहिँ राम्रो गर्ने चाहिँ के हो भन्दाखेरि मैले एउटा राम्रो उदाहरण भनेको गभर्मेन्ट स्कुलकै दिन चाहेँ। किन भन्दाखेरि गभर्मेन्ट स्कुल जति तपाईँ भिजिट गर्नुहोस् कि उनीहरूको जस्तो इन्फ्रास्ट्रक्चर अहिले वास्तविकता प्राइभेटको तुलनामा पर्सेन्टेज कम्पेयर गर्ने हो भने गभर्मेन्टले चाहिँ एउटा एक खालको बिल्डिङ चाहिँ राम्रो बनाइदिएको छ क्या, क्लासरुम चाहिँ एटलिस्ट राम्रो छ क्या। तपाईँले अहिले यहीँ तपाईँ चाहिँ यो हाम्रै वरिपरि ललितपुरकै पाटनका वरिपरिका स्कुलहरू नै हेर्नुहोस् न, त्यहाँको क्लासरुम त ठुल्ठुला छ नि त, जे पनि एटलिस्ट यतिको मापदण्ड त बनाइदिएको छ नि त। अनि त्यो मापदण्डमा चाहिँ अब त्यहाँनिर चाहिँ थोरै अब टिचर कम्पिटेन्ट कति भयो, कति उसले आफ्नो तरिकाले गर्न सके सकेन आफ्नो ठाउँमा छ, तर एटलिस्ट के चाहिँ अवेर आएको छ भने अहिलेको टिचरहरूमा एटलिस्ट है, म इसिडीमा चाहिँ म के चाहिँ ग्यारेन्टी भन्न सक्छु भन्दा एक खालको हावा चाहिँ चलेको छ क्या। एउटा इसिडीको डेकोरेसन यस्तो हुनुपर्छ, एटलिस्ट इसिडीमा डेस्क बेन्च हुनु हुँदैन, अनि डेस्क बेन्च नभएपछि एटलिस्ट त्यो कुनाहरू हुनुपर्छ, किनकि पाठ्यक्रमले यो भनेको छ भन्ने कुरा चाहिँ एक खालको टिचरहरूमा चाहिँ त्यो खालको अवेरनेस चाहिँ आएको छ। तर अब यद्यपि ठ्याक्कै त्यो अनुसार जस्तै अब यो अहिले नेपाल गभर्मेन्टको इसिडीको स्ट्यान्डर्ड भनेको मिनिमम हो क्या, एकदम मिनिमम भनेको that is not ideal standard, त्यो भनेको त्यो मिनिमम बेसिक कुरा हो नि त। त्यो पनि त फुलफिल नभएको त हामीले हाम्रो आँखाले हामीले ट्रेनिङ दिँदाखेरि हामी स्कुलहरू भिजिट गर्दा पाएका छौँ नि त। त्यस कारणले गर्दाखेरि भएको चिज पनि भएको छैन क्या। अब मैले एउटा स्कुल त्यहाँनिर तपाईँ कता हो त्यो लुबुतिर एउटा कोपिला कि कोपा के भन्ने स्कुल छ क्या, त्यहाँनिर चाहिँ मैले के देखेको छु भन्दाखेरि त्यो पाठ्यक्रममा लेखेको त्यो सबै कुरा त्यो लोकल अघि यशु सरले भनेको चिज त्यहाँ मैले पाएको छु क्या। त्यो लुबुको समवेयर नजिक छ क्या एउटा कोपा स्कुल भन्ने, कोपा प्री स्कुल हो। त्यहाँनिर चाहिँ साँच्ची नै भन्यो भने त्यहाँ म छक्क परेँ, त्यो करिकुलममा भनेको चिजहरू चाहिँ त्यहाँ रहेछ क्या। त्यो नेपाल गभर्मेन्टको करिकुलम त्यो प्र्याक्टिस गरिराख्यो। अनि मैले यसो सोधेँ, उहाँहरू चाहिँ यस्तो ट्रेनिङ लिनुभयो अरे, अनि यसो यसो गरेर त्यो लोकल्ली अभाइलेबल मटेरियल्स लो कस्टलाई चाहिँ बढी प्रायोरिटी दिएकोहरू पाउँछौँ। त्यसले गर्दा मैले यहाँ भन्नु खोजेको चाहिँ गभर्मेन्टमा झिलिमिली अल्फाबेट रङ्गाउने, पेन्टिङ गर्ने त्यो प्रथा बढी छ। किन भन्दा डेकोरेसन भनेको त्यसमा टेन्डेन्सी छ। प्राइभेटहरूले अफकोर्स एउटा वेस्टर्नाइज अथवा एउटा युट्युबमा देखेको अथवा आफू एक्सपोजर अनुसार कतै देखेको स्कुललाई कपी गर्न सक्ने। अब वेस्टर्नको कुरा नगर्नु न, जापानमा यस्तो छ, तपाईँ चाहिँ यो सिङ्गापुरमा यस्तो छ भनेर कपी गर्न खोजेको छ।
हो।
त्यसले गर्दा मैले चाहिँ के भन्न चाहेँ भन्दा मेरो सन्देश चाहिँ कपीतिर नजाउँ, हाम्रो माटो सुहाउँदो, हाम्रो स्कुलको इन्भाइरोमेन्ट सुहाउँदोतिर जाउँ। किन भन्दाखेरि त्यो सबै कुरा रोल्पाको क्लासरुम र काठमाडौँ क्लासरुम कम्पेयर गर्न सकिँदैन। त्यस कारणले गर्दा गभर्मेन्टले लोकल करिकुलम भनेर दिएको छ, लोकल करिकुलम बनाउन दिएको छ।
पक्कै पनि।
म आफूले पनि मेरो गाउँपालिकाको लोकल करिकुलम बनाएको छु, म पनि हामीले 80मा बनाएको छु। भनेपछि त्यहाँनिर हामी सोच्दाखेरि मेरो गाउँपालिकालाई सोच्ने हो नि त, मैले अर्का गाउँपालिकाको लोकल करिकुलम फिट हुँदैन। यसमा पनि सबैले सचेत हुनु आवश्यक छ।
पक्कै पनि। यसमै छोटो मिठो सचिता म्याम, हजुरको के छ, यशु सरको के छ?
अनुरोध।
सरले भन्नुभएको कुरामा चाहिँ म पनि अग्री गर्छु। लोकली अभाइलेबल जस्तै तराई पहाड हिमाल हाम्रो देश त्यसरी भौगोलिक रूपमा त्यसरी विभाजित भएको छ नि त। जस्तै कर्णालीमा भएको कुरा काठमाडौँमा नहोला होइन। जस्तै कुनै पनि जाँदाखेरि स्कुलमा, सरकारी स्कुलमा जाँदाखेरि राम्रो, अब अहिले त अलिक चेन्जेस आएको छ। जुम्लामा पुग्दाखेरि 3 घन्टा हिँडेर जानु पर्थ्यो, 3 घन्टा हिँडेर फर्किनु पर्थ्यो होइन। तर त्यहाँ चाहिँ स्कुल एकदमै राम्रो बनायो, सरकारी स्कुल हो तर है, सामुदायिक स्कुल हो, तर एकदमै राम्रो बनाइदिएको छ। टिचरको मेहनत पनि हो त्यो एउटा होइन, डिपेन्ड्स। अब यो हुँदै हुँदैन भन्ने कुरा त छैन। अब जस्तो मुगुमा जाँदाखेरि अब केही पनि छैन, बगरमा छ होइन, स्कुल छ, के पनि छैन भने ढुङ्गा ल्याएर होइन खेल्छन्, ढुङ्गा ल्याएरै डेकोरेट गर्छन् होइन, रुख ल्याएर हाँगा बिङ्गा ल्याएर डेकोरेट गर्छन्।
नाइस।
त्यो त आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो छ। तर अब कुरा गर्दाखेरि पर्पस के हो त हाम्रो होइन, क्लासरुम डेकोरेसनको पर्पस मिट हुनु पर्यो, किन डेकोरेट गर्ने त होइन। अब कति प्राइभेट स्कुलले जस्तै सिजनलहरूको कुराहरू गर्छन् होइन। अब एउटा मलाई एउटा उदाहरण मलाई दिन मलाई आजभन्दा धेरै वर्ष अगाडि, 10 वर्षै अगाडि होला सायद, म युलेन स्कुल गएको थिएँ कि प्री स्कुल होइन। अब युलेन स्कुल जाँदा त वा यस्तो प्री स्कुल यो के अरे इसिडी भए त सबै देशभरि यस्तो प्री स्कुल भइदिए, इसिडी भइदिए त सबैलाई राम्रो हुन्थ्यो। तर अब त्यो त एकदम कस्टली हुन्छ, हुँदैन नि त हाम्रो त होइन। डेस्क बेन्चहरू पनि एकदम बच्चाहरूलाई सुहाउँदो सबै कुरा। जस्तै अब अघि सरले पनि भन्नुभयो, करिकुलमले पनि बोलेको छ, मिनिमम स्ट्यान्डर्डले पनि बोलेको छ, हामी त्यो प्रयोग किन गर्दैनौँ त होइन। हामी आफ्नो आफ्नै तरिकाले सब जसलाई जे जे मन लाग्छ त्यतै गरिरहेछौँ क्या। सो एकरूपता चाहियो क्या, यो फलाना ठाउँलाई यो भेगको लागि यस्तो खालको होइन, करिकुलमै छुट्टै नबने तापनि मिनिमम स्ट्यान्डर्ड होइन, क्लासरुम डेकोरेसनको कुरा गर्दाखेरि पनि यस्तो हुनुपर्छ है, किन त्यहाँ त्यति मात्र कुरा पाउँछ, बालबालिकाले खेल्ने चिज यति, क्लासरुम डेकोरेट गर्ने, पहाडमा त्यस्तै, तराईमा सबै ठाउँमा फरक फरक छ।
हो।
त्यसले गर्दा चाहिँ पर्पस के हो, पर्पस मिट हुन्छ कि भन्ने, हाम्रो इन्टेन्सन के हो त, त्यो इन्टेन्सन अनुसार त्यो पर्पस अनुसार चाहिँ हाम्रो क्लासरुम डेकोरेसन मिट हुन्छ कि हुँदैन। धेरै गर्ने होइन, थोरै हो, तर कसरी गर्ने त्यसलाई चाहिँ अलिकति यो मलाई चाहिँ कस्तो फिल हुन्छ भने यो इसिडीमा लागेका मान्छेहरू छरिएछन् क्या, इसिडीको लागेको मान्छेहरू नेटवर्कमा आएर, एउटा छाताभित्र आएर सबैजनाको आफ्नो भ्यू होइन राखेर एउटा कनेक्ट गर्न पाएको भए सायद हाम्रो देशमा एउटा यस्तो राम्रो इसिडी मोडल बन्थ्यो होला, जस्तै जापानमा, स्विडेनमा, फिनल्यान्डमा जस्तै नेपालको पनि आफ्नै मौलिकता भएको एउटा इसिडी सेन्टर होइन, सेन्टर्सहरू बन्थ्यो होला, चाहे त्यो प्राइभेट होस् चाहे गभर्मेन्ट होस् होइन, दुइटैलाई समेट्ने।
एउटा पक्कै पनि प्राइभेट र गभर्मेन्टले चाहिँ नछुट्योस्, एउटा स्ट्यान्डर्ड भइसकेपछि it is for every.
stand भइसकेपछि त्यो डेफिनेटली गभर्मेन्टलाई त हामीले छुटाउने कुरै आउँदैन।
जसो सरले
त्यो भइदियो भने ओ वाउ, विदेशीले पनि भन्नुहोस् न, नेपालमा त यस्तो आफ्नो आफ्नो सामान होइन प्रयोग गरेर, लोकल्ली अभाइलेबल रिसोर्सेसहरू युज गरेर इसिडी चलाउँछन् बालबालिकाहरूले, एआई भन्दा पनि राम्रो इसिडीमा चाहिँ उनीहरूले मौका पाएछन् सिक्ने कुरा भन्ने कुरा चाहिँ हामीले ल्याउन सक्यौँ भने चाहिँ I would be very happy. मलाई चाहिँ एकदम खुसी लाग्थ्यो। Thank you so much.
हुन्छ यशु सर, हजुरको के छ यसमा भन्नु?
कहाँको उदाहरण पनि यस्तो हेर्न पायो भने हुन्थ्यो भन्ने उदाहरणको कुरा गरौँ होइन। अहिले आजकल धेरै राम्रा प्राइभेट स्कुलहरू छन्, अब त्यहाँ अलिक कस्टली पनि होला, त्यो प्राइभेट स्कुलले गरेको देख्छु मैले, झिलिमिलीलाई पनि कम गरिरहनु भएको छ उहाँहरूले होइन, प्रकृतिसँग रहेर पनि सिकाइरहनु भएको छ, त्यो देखिरहेको छु मैले। अनि त्यो चाहिँ कपी गरेको कारणले गर्दाखेरि अलिक बढी झिलिमिली भइरहेछ र हामी विशेष गरी एनजिओ आइएनजिओको ट्रेनिङले गर्दाखेरि पनि धेरै झिलिमिली भइरहेको छ। त्यो छानाभरि नै त्यो के के टाँसेर अनि त्यहाँ एबिसिडी लेखेर पुरै हल्लिरहेको पनि मैले देखिरहेको। त्यो चाहिँ धेरै ट्रेनरहरू, हामी जो ट्रेनर छौँ त्यसले पनि गल्ती गरिरहेको छौँ कि त्यो खालि प्रिन्टिजको नाममा चाहिँ हामीले अनेक गराइदियौँ होइन। अब उदाहरण मैले दिनुपर्दा चाहिँ जस्तो गयो भने त धेरै ठाउँहरू छन् अहिले त्यस्तो बनिरहेको, एकदम राम्रो भनौँ न युरोपियन स्ट्यान्डर्डको पनि बनिरहेको छन्। तर सिम्पली अहिले भर्खर म एउटा गाउँमा गएर आएको हो, गाउँ त नहुनु सहर हो हेटौँडा, हेटौँडाको अलिकति गाउँमा गएर आएँ मैले, भर्खरको कुरा जोड्न चाहेँ। एउटा छ कमाने एकाडेमी भन्ने, एउटा छ मकवानपुर बाल विद्या सदन भन्ने। त्यहाँ चाहिँ बालबालिकालाई अहिले ब्याक टु फेरि प्रकृति होइन, भाँडाकुँडा खेल्ने हुन्थ्यो। भाँडाकुँडा खेल्दा बालबालिका कति कुरा निक्लिँदो रहेछ कि त्यहाँ सर म्यामले वाच मात्रै गर्ने हो, अनि उनीहरू आफै तँसँग नबोल्ने, मसँग नबोल्ने, त यस्तो गर्ने, म यस्तो बन्ने, म यस्तो, अब त्यो भाँडाकुँडा खेल्ने ठाउँ छुट्टै बनाइरहेछ कि उसले त्यो कमाने एकाडेमीमा होइन। अनि रिसाइकल गर्ने ठाउँ छ त्यसकै उतापट्टि, कागजहरू चाहिँ लगेर त्यहाँ बेच्ने कि उनीहरूले कागज बेच्ने अनि अन्डाको क्रेट बनाउने कि त्यो कागजबाट चाहिँ है। त्यसो भएपछि उनीहरूलाई इन्कम पनि कसरी हुँदो रहेछ भने त्यो आर्थिक कुराहरू पनि उनीहरूलाई अब सानो कति 5-6 वर्षका त हुन्छन् ती बालबालिका, त्यहाँदेखि सुरु भइसक्यो कि ल 10 रुपियाँ चाहिँ त्यहाँबाट आउँछ नि, कागज नफाल्नु न जताततै, लगेर एउटा डस्टबिनमा राख्नु कागज, त्यहाँ लगेर बेचौँ, पैसा पनि आउँछ। त्यो पैसाबाट के गर्ने भन्दाखेरि कसैलाई के किनिदिने हो कि के गर्ने हो कि होइन, कम। अनि एकदमै अब हुन चाहिँ अभिभावकहरूको प्रेसरले गर्दा उहाँहरूले त्यो 3 तला नै बनाउने भन्दै हुनुहुन्छ अहिले, तर मैले उहाँहरूलाई सुझाव दिएँ 3 तला बनाउनु भन्दा बरु यही बाँसको यही माटोको तपाईँको राम्रो छ भनेको छु। तर कस्तो भने अब अलिकति बिजनेस जस्तो पनि हो होइन, अभिभावकलाई पनि चित्त बुझाउनु पर्यो आउँदाखेरि ल त्यो स्कुल यस्तो छ, 3 तला माथि यस्तो छ, मेरो स्कुल चाहिँ यस्तो छ भन्ने हुन्छ र त्यसले गर्दाखेरि पनि होला। तर त्यो एकाडेमीमा चाहिँ खासै त्यो किसिमको थटले चाहिँ अगाडि बढाएको छ। अर्को मकवानपुर बाल विद्या सदन छ, त्यहाँ चाहिँ समाजले सिकाउने कुरा समाजले सिकाउनुपर्छ, टपरी गाँस्ने कुरा चाहिँ स्कुलले सिकाएर हुँदैन होइन, त्यो समाजले नै गएर सिकाओस्। अनि यत्रो यत्रो किताबहरू लगाएको छ कि त्यो इसिडीदेखि नै त्यो किताबको त्यो बिजनेसको मोह होला, अनि बोक्नै गाह्रो कि उहाँहरूले के गर्नुभएको छ भने च्यात्नु भएको छ कि किताबलाई 3टा बनाइदिनु भएको छ। 3 महिनामा पढ्नेलाई एउटा पार्ट, 3 महिना पढ्नेलाई एउटा पार्ट, 3 महिनालाई एउटा पार्ट। अब इसिडीमा त किताबै नहुनुपर्ने हो नि त होइन, एउटा किताब त राख्नै पर्छ, सिकाउनै पर्छ, बालबालिकालाई त्यो अभिभावक पनि प्रेसर हुन्छ नि त। अनि त्यो भएकोले चाहिँ उहाँले एउटा किताबलाई च्यातेर 3टा बनाइदिनु भएको छ कि ल 3 महिनामा चाहिँ यति पातलो गमले टाँसेर एउटा किताब 3टा पार्ट बनाइदिनु भएको छ कि भनेको त्यो पनि मलाई चाहिँ व्यवहारिक लाग्यो, किन त्यो वर्षैभरि पढ्ने कुरा बोकेको बोकै गर्नु त होइन। त्यसै त्यो स्कुलहरूमा पनि यो चाहिँ मैले देखेको कारणले गर्दाखेरि चाहिँ अरू
पक्कै पनि क्लासरुम म्यानेजमेन्ट, क्लासरुम डेकोरेसनको कुरा गर्छु भने लर्निङ मटेरियल्सको कुराहरू आउँछ, बुक्सहरू आउँछ होइन। सरले जसरी भन्नुभयो त्यसलाई हामी कनेक्ट गर्नु
त्यही त होइन, अब बुकहरू पनि त राखिरहेको हुन्छ नि त, अनि त्यो बुक यस्तो लड्किसकेको हुन्छ कि त्यो कर्नर लाइब्रेरीको बुकहरू त्यो चेन्ज भइरहेको हुँदैन कि, त्यसले गर्दा डिस्ट्र्याक्सन पनि हुन्छ होइन। भनेको त्यो भनेको त एकदम इन्टरकनेक्सन हो नि त, खालि क्लासरुम झिलिमिली गर्ने मात्रै भन्यो नि त, त्यहाँबाट सिकाइको कुरा हो नि त। सिकाइको कुरा चाहिँ कसरी हुनसक्छ भन्ने कुरा चाहिँ ती स्कुलहरूमा सुरु भएको कतिपय अहिले स्कुलहरूमा आइरहेको छ र प्रिन्सिस कम गरौँ, आवश्यक अनुसार गरौँ, जे सिकाइयो त्यो बेला गरौँ भन्ने कुरा आइरहेको छ।
हो।
यो चाहिँ खुसीको कुरा पनि हो।
हुन्छ, हस् हस्, thank you so much sir. Yes sir, आज हामी क्लासरुम डेकोरेसनको कुरा गर्दै थियौँ, 15 मिनट अगाडि बढिसक्यौँ। The discussion was really good. I didn't feel like stopping it in between होइन। हामी लगभग अब यहाँभन्दा उता जाँदैनौँ, म चारवटा कुरा गर्छु जुन चाहिँ आजको बहसले के देखाउँछ भने definitely classroom decoration is needed, होइन? तर कतिसम्म भन्ने ब्यालेन्स हो। ब्यालेन्स गर्ने कसरी भन्ने डिस्कसनमा आउँदा चाहिँ राम्रो कुरा के आयो भने कतिमा हामीले इसिडीको मिनिमम स्ट्यान्डर्डलाई मात्रै फलोअप गर्न सक्यौँ भने which is already available there, यसलाई नयाँ बनाउनु परेन। अनि त्यस्तै गरेर टिचर्सको एटिट्युड, यो चाहिँ टिचर्सले गर्नुपर्ने कुराहरू हो। टिचर्सले चाहिँ डिस्प्लेमा बच्चाको स्पेस कति राख्नुहुन्छ भन्ने कुरा, टिचर्स एटिट्युडको कुरा आएको छ भने चाहिँ पर्पोज मिट हुन्छ कि हुँदैन त्यो कुरा पनि हामीले चेक गर्नु पर्यो। अनि त्यस्तै गरेर लास्टमा चाहिँ यशु सरको कुरा लिँदै केही कुरा चाहिँ समाजले पनि सिकाउनु पर्यो। सबै कुरा हामी क्लासको भित्तामै लेखेर राखेर सिकाउने होइन, केही कुरा समाजलाई पनि दिनुपर्छ। यो बोल्दासँगै हामी लगभग अन्तमा आइसकेको छौँ। हामी उहाँहरूसँग बिदा माग्ने बेला भइसकेको छौँ। एकदम छोटो मिठो, लामो केही पनि नै, कुनै पनि सैद्धान्तिक कुरा नगरिकन केही जान्दा जान्दा केही बोल्नुपर्ने छ भने छोटो मिठो एक सेन्टेन्समा केही बोलिदिनु भए पनि हुन्छ। Though we have already crossed the time.
हुन्छ, मैले चाहिँ टिचरहरूलाई नेपाल सरकारको पाठ्यक्रम मिनिमम स्ट्यान्डर्डहरू सिडिसीको वेबसाइटमा गएर अथवा नेपाल सरकारको कुनै पनि वेबसाइटमा गएर खोजेर प्रिन्ट गरेर राख्नु हुनको लागि मैले अनुरोध गरेँ। धन्यवाद।
ओके, सचिता म्याम, केही छ?
यसलाई पेडागोजी र डिस्ट्र्याक्सनकै कुरा आउँदाखेरि म यसलाई चाहिँ पेडागोजीको रूपमा लान पाएँ होइन, धेरैले सिक्थे र लागू गर्थे र यो चाहिन्छ पनि, it's necessary बालबालिकाहरूको लर्निङको लागि।
Thank you so much Yeshu sir.
मलाई चाहिँ लागेको चाहिँ माटो सुहाउँदो, बालबालिका सुहाउँदो, बालबालिकाको मनोविज्ञान बुझ्दो होइन, एउटै सिद्धान्तले सबैलाई नसमेटिकन ठाउँ अनुसारको, भेग अनुसारको, भेष अनुसारको चाहिँ व्यवहारिक प्रिन्सेस रुम होस् र व्यवहारिक सिकाइ होस् भन्ने मलाई चाहिँ त्यो चाहना लाग्छ।
So classroom decoration inclusive हुनु पर्यो, सबैलाई ल्याउनु पर्यो। यही भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद आजको यो बहस जुन चाहिँ गफसँगै।
सबैलाई चाहिन्छ। Thank you ma'am.
धन्यवाद।
Thank you so much.
Thank you so much for joining me.
Thank you.
हामी नेक्स्ट विक फेरि कहीँ कतै भेट्छौँ पक्कै पनि। अनि तपाईँलाई हाम्रो साथ यो बहसमा बसिराख्नु भएको एउटा कुरा चाहिँ मलाई thank you so much Bimala ma'am to make this conversation, this बहस मोर इन्टरेक्टिभ। तपाईँको क्वेसन्सहरू, तपाईँको कमेन्ट्सहरू हेरिरहेको थिएँ। त्यस्तै गरेर Rajani ma'am, thank you so much. Yes, this is definitely a sensitive issue. यसलाई चाहिँ हामी आउने दिनहरूमा कसरी उजागर गर्छौँ, कसरी लिएर जान्छौँ भन्ने कुरा is a big challenge तपाईँहरू जस्तै इसिडी टिचर्सहरू, इसिडी लिडर्सहरूमाथि छ। घनश्याम अस्तित्व सरले कमेन्ट गर्नुभएको छ, worth watching and listening discussion, thank you so much. Anant सरले, yes, it is definitely there should be an open canvas for all the child in the classroom. तपाईँहरूको कमेन्टले पक्कै पनि हामीलाई कुरा गर्नलाई सहयोग गर्छौँ। आउने दिनहरूमा चिया गफ फेरि सुरु गर्दै गर्दै फेरि एउटा पोइन्टमा चाहिँ हामी चिया बहस लिएर आउँछौँ। र एउटा कुरा चाहिँ तपाईँहरूसँग के छ भने तपाईँहरूले हामीलाई यो गफलाई, यो बहसलाई अझै मिनिङफुल बनाउनलाई चाहिँ तपाईँहरूले यो राम्रो यो नराम्रो भन्नुभन्दा पनि कस्तो गफ हुनु पर्यो, कस्तो बहस हुनु पर्यो, किनकि यो कुरामा हामीले ल्याएको, हामीले उठाएको यो हाम्रो मात्रै जिम्मेवारी होइन, तपाईँहरूको पनि जिम्मेवारी कहीँ न कहीँ बन्छ। सो कस्तो खालको गफ हुनु पर्यो, कस्तो खालको बहस हुनु पर्यो भन्ने कुरामा चाहिँ तपाईँहरूको कमेन्ट्सहरू, तपाईँको सजेसनहरू डेफिनेटली कुरिरहेको छु। आजको यो चिया बहसमा हामीसँग यशु सर, सचिता म्याम र सिङ्गी सर एज अ गेस्ट आउनु भएको थियो, जहाँ चाहिँ हामी क्लासरुम डेकोरेसनको बारेमा कुरा गरेका थियौँ अनि धेरै कुराहरूको निष्कर्ष निकाल्यौँ। सो तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हामीसँग सुनेर हामीसँग साथ दिएर सहयोग गरिदिनु भएकोमा। अर्को हप्ता हामी फेरि चिया गफ लिएर आउँछौँ। त्यति बेलासम्मलाई तपाईँहरूलाई धेरै धेरै तपाईँहरूको आउने समय राम्रो होस्। आज माघे सङ्क्रान्तिको फेरि शुभकामना गर्दै आजको यो चिया बहस यहीँ टुङ्ग्याउँछौँ। Have a good time.